भने खर्च भएर जाने, खर्च भएर नजाने है, त्यो दुई किसिमको चाहिँ सामानहरू आउँछ है त। भने स्वास्थ्य चौकीहरूमा नियमित रूपमा चाहिँ के छ भने हामीसँग आउने भनेको सरसामानहरू हो, औषधिहरू हो हैन, मसलन्द आदि हैन, यो सबैहरूलाई चाहिँ के छ भने हामी विभिन्न किसिमका सामानहरू हुन्छ, जसमध्ये चाहिँ के हुन्छ भने मलेफा फारम नम्बर 51 भरी माग गर्ने र प्राप्त सामानहरूलाई मलेफा फारम नम्बर 46 मा दाखिला गर्ने चाहिँ सिस्टम रहेको छ है। माग गर्दाखेरि चाहिँ के छ भने हामीले कुन फारम युज गर्छौँ त है, मलेफा फारम नम्बर। अब हजुरहरूले के छ कार्यालय व्यवस्थापन पनि पढाउँछ होइन, पब्लिक म्यानेजमेन्ट। अनि त्यो पब्लिक म्यानेजमेन्ट पढ्दाखेरि है, पब्लिक म्यानेजमेन्ट पढ्दाखेरि यहाँहरूले के गर्नुहुन्छ है, पब्लिक म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ के हुन्छ भने फारमहरूको पनि कुरा गर्छ है त। मलेफा फारम नम्बर महा होइन महालेखा परीक्षण फारम नम्बर हो है। त्यो फारमहरू चाहिँ अब हाम्रो सामानहरू दुई किसिमको हुन्छ है। एउटा सामान हुन्छ खर्च भएर नजाने है त। अब हजुरहरूले चाहिँ के खर्च भएर नजाने कस्ता कस्ता सामान हो, खर्च भएर जाने चाहिँ कुन हो है, के हो भने त्यो हो। अब खर्च भएर नजाने सामानहरू जस्तै के हुन्छ भने फ्यानहरू भयो, फर्निचरहरू भयो, अटोक्लेभहरू भयो, यो जति पनि चाहिँ के छ भने यिनीहरू खर्च भएर जान्छ त, जाँदैन नि। अब यिनीहरूलाई चाहिँ के हुन्छ भने मलेफा फारम नम्बर पहिला 47 थियो भने अहिले 408, यो सम्झिनु होला है साथीहरू। पब्लिक म्यानेजमेन्टमा कार्यालय व्यवस्थापन पढाउँदाखेरि यो कुरा यहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। ओके, खर्च भएर नजाने सामान मलेफा फारम नम्बर कति हो रे, फारम त्यसको नम्बर 408। अब खर्च भएर जाने सामानहरू जस्तै पारासिटामोलहरू भयो, ब्यान्डेजहरू भयो, सिरिन्जहरू भयो, यो चाहिँ के भयो खर्च भएर जाने सामानहरू हो भने यसलाई मलेफा फारम नम्बर 407 मा राखिन्छ। पहिला 52 थियो, अहिले कति छ यो। सँगैसँगै हामीले कार्यालयमा थोरै यो पब्लिक म्यानेजमेन्टको पनि हजुरहरूलाई चाहिँ के छ भने यसले कभर गर्छ। थोरै चाहिँ के हुन्छ भने मलेफा फारम नम्बर हामी गर्दाखेरि जस्तै भ्रमण आदेश, हजुर यसलाई चाहिँ टी होइन, हामीले चाहिँ के छ भने कतै जानु पर्यो, तालिम गोष्ठीहरूमा जानु पर्यो भने यो कहाँ जाँदाखेरि भरिन्छ त, तालिम गोष्ठीहरूमा जानु पर्यो भने तपाईँ कार्यालयबाट तालिम गोष्ठीमा जानुहुन्छ भने त टिओ त काट्नु पर्यो नि त होइन, ट्राभल एलाउन्सको त काट्नु पर्यो होइन। भनेपछि चाहिँ के छ भने टिएडिए को लागि हामीले काटिराखेको हुन्छौँ भने टिए को लागि होइन ट्राभल एलाउन्स भन्छ होइन। भने यो चाहिँ के छ भने भ्रमण आदेश, भ्रमण गर्न जाँदै हुनुहुन्छ, कुनै तालिम गोष्ठीमा जाँदै हुनुहुन्छ भने भ्रमण आदेशमा चाहिँ के छ भने एउटा पेपर हुन्छ जसमा चाहिँ तपाईँ यति गतेदेखि यति यो तालिममा सहभागी हुनुहुन्छ भने सिग्नेचर गरेर दिनुहुन्छ भने त्यो के हो त, भ्रमण आदेशको मलेफा फारम नम्बर कति हो, 223। त्यस्तै त्यहाँ गइसकेपछि हजुरहरूले चाहिँ के छ भने अब जस्तै जहाँ चाहिँ के हुन्छ भने डिए पाउने हुन्छ होइन, अलिकति 15 किलोमिटर भन्दा माथि के अरे 15 किलोमिटर भन्दा बढीको ठाउँमा जाँदा है त के छ अहिले नियम के छ अरे, 15 किलोमिटर भन्दा बढीको ठाउँमा यदि कुनै ट्रेनिङहरूमा जाँदै हुनुहुन्छ भने है, ट्रेनिङहरूमा जाँदाखेरि चाहिँ के छ भने भ्रमण बिल भर्नुपर्छ है त। भ्रमण बिल जस्तै हजुरले चाहिँ कुनै सामान किन्दाखेरि बिल लिनुहुन्छ नि त, त्यस्तै त्यहाँ बिल भर्नुहुन्छ। अनि बिल भर्दाखेरि चाहिँ के यो चाहिँ के छ भने त्यसमा मानौ तपाईँलाई चाहिँ के छ भने एक दिनको ट्रेनिङ छ है, एक दिनको ट्रेनिङ छ भने तपाईँलाई मानौ आज चाहिँ होइन 3 गते, 3 गते यदि तपाईँको कुनै कार्यक्रम छ भने 4 गतेबाट नै एक दिन अगाडिबाट नै काट्नुपर्छ टिओ होइन, 4 गतेदेखि। अनि 3 गते हो भने यानि तपाईँलाई चाहिँ के भयो 3 4 5 यति दिनको चाहिँ भत्ता पाउँछ है। त त्यो केमा भर्ने हो त, भ्रमण बिलमा भर्ने हो है त। केमा भरिन्छ त, भ्रमण बिल। अब कुनै सामानहरू माग गर्नु पर्यो कार्यालयमा भने माग फारम नावैसी के हो त, माग फारम है। तपाईँले अब कुनै मेडिसिनहरू चाहियो, बिपी सेटहरू चाहियो होइन, त्यसको लागि चाहिँ तपाईँहरूले कुन फर्म युज गर्नुहुन्छ त है, त्यसको लागि कुन फर्म युज गर्नुहुन्छ त, माग फारम 401 हो है त। अब माग फारम गर्नुभयो, अब कुनै सामान खरिद गर्नु पर्यो कार्यालयबाट, अहिले नगरपालिकाहरूले सामानहरू खरिद गर्नुहुन्छ अथवा तपाईँ अफिसबाट नै वाडा कार्यालयहरूबाट कुनै बजेटहरू छुट्याएको छ भने तपाईँले सामानहरू खरिद गर्नुपर्छ नि त। त्यहाँ चाहिँ मानव अटोक्लेभ छैन, फोर्सेप छैन होइन, कुनै मेडिसिन नै खरिद गर्नु पर्यो भने त्यसमा चाहिँ के हाकिमहरूबाट के लिनुपर्छ, खरिद आदेश है। त खरिद आदेश चाहिँ कति हो, मलेफा फारम नम्बर 402। माग गर्ने 1, खरिद आदेश 2। त्यस्तै अब सामानहरू आयो, कार्यालयमा आयो, दाखिला भनेको दाखिला भयो भने दाखिला भनेको चाहिँ के हुन्छ भने कुनै सामग्रीहरू तपाईँको स्वास्थ्य संस्थामा आयो, सामग्री वा उपकरण आइसकेपछि है त, उपकरण आइसकेपछि है, आएपछि तपाईँको स्वास्थ्य संस्थामा दाखिला गर्नुपर्छ है। दाखिला भनेको अहिले त अनलाइन नै दाखिला हुन्छ होइन, अथवा रजिस्टरहरूमा रेकर्ड गर्नुपर्छ। के गर्नु पर्यो अरे? रेकर्ड राख्ने, त्यसलाई के भन्छौँ हामीले? दाखिला फारम। दाखिला फारम के हो त यो? अब तपाईँले सामानहरू छ आइसक्यो भने त्यसलाई खर्च पनि गर्नुहुन्छ नि त हजुरहरूले, खर्च गर्नुहुन्छ गर्नुहुन्न? होइन, 10 किलोमिटर होइन, 15 किलोमिटर हो। 10 किलोमिटरमा पाइँदैन हो सविताजी, 15 किलोमिटर छ नियम। चाहिँ के छ भने अब यो खर्च निकासा नावै छ, खर्च निकासा है, निकासा भनेको निकाल्ने है। अहिले पाम्स V2 मा हुन्छ, सबै यो हुन्छ, त्यसैमा माग फारम गर्ने, त्यसैमा हुन्छ। ल अब चाहिँ के छ भने खर्च निकासा फारम, अब तपाईँले खर्च गर्नु पर्यो होइन। अब तपाईँको स्टोरमा है, स्टोरमा मानव पारासिटामोल 5000 छ, 5000 भयो होइन तपाईँले, अब त्यसलाई चाहिँ के गर्नु, निकाल्नु पर्यो। निकाल्दाखेरि कुन फारममा गर्नुहुन्छ? 404। अब हस्तान्तरण फारम भनेको है, यो चाहिँ के छ भने नावै छ हस्तान्तरण, तपाईँले दियो होइन, दियो भने कुनै बाहिरबाट सामानहरू आयो भने बाहिरबाट सामान दियो भने, सामग्रीहरू तपाईँलाई दियो भने, सामग्री चाहिँ के छ भने दियो भने कुन फारममा दिन्छ रे? हस्तान्तरण फारममा दिन्छ। केमा दिन्छ? हस्तान्तरण। नावै छ, तपाईँले हस्तान्तरण गर्दैछ। ल लिनुहोस् है। ओहो, हजुरहरूलाई कुनै भिडियोहरू आउँदैन भने क्लासको टाइममा एसएमएस नगरेर डेमा हजुरहरूले गर्नुहोला, ठिक छ? दिलीप सरलाई मेसेज गर्नुहोला वा मलाई गर्नुहोला। क्लासको टाइममा हामीले गर्नुहुन्छ भने दिनमा गर्नुहोला होइन। कुनै हिजोको भिडियो चाहिँ के छ भने हिजो त क्लास नै भएन है त, हिजो क्लास हजुरहरूको भएन सिर्जनाजी है त। अब त्यो चाहिँ के छ भने यो है, अब चाहिँ के छ भने हस्तान्तरण फारम त्यो हो। कुनै हजुरहरूलाई हुन्छ नि फिडब्याकहरू, यसो हामी दिनमा फ्रीमा हुन्छौँ, हजुरहरूले यसो कल नै घुमाउनु होला नि त कुनै क्वेसनको बहानाले, हामी त्यसको पनि वेटमा हुन्छ नि त। ल यो सर मलाई यो आएन भनिदिनु भने त्यसको बहानामा हजुरले फिडब्याक दिनु होला। ल अब त्यसपछि हस्तान्तरण फारम भनेको बाहिरबाट कुनै सामानहरू दियो भने हफा भन्छ, के अरे हफा काटिदिनु होइन त, हफा काटेर दिन्छ। ल तपाईँले यति सामान आयो भने हफामा सिग्नेचर गराउनुहुन्छ, त्यो भने हस्तान्तरण। अब रजिस्टर हामीले दुई किसिमका राख्छौँ होइन संस्थामा, रजिस्टरहरू दुई किसिमको हुन्छ, एउटा खर्च भएर जाने रजिस्टर, एउटा खर्च भएर नजाने है। खर्च भएर जाने जिन्सी 407, त्यसमा हामीले जति पनि औषधिहरू के छ भने अहिले रजिस्टरमा पनि अभिलेख राख्ने, अनलाइन पनि राख्ने, त्यो राख्दाखेरि राम्रो हुन्छ होइन। खर्च भएर नजाने खाता केमा हो त 408 भने यो फारमहरू हजुरहरूले सम्झ, यो त तपाईँहरूको जागिर हुँदासम्म काम लाग्ने चिजहरू हो है त। त्यही भएर हजुरहरूले चाहिँ के छ भने यो फार्महरू सम्झिनु होला है। सम्झिनु भयो है, एकचोटि याद गर्नु होला। मैले अस्ति नै भन्थेँ हजुरहरूले म्याक डिस्कसन गर्नु होला, एकदमै चाहिँ के छ भने राम्रो हुन्छ। आज हामीले म्यानेजमेन्टको कुरा गर्दाखेरि अब हेर्नु है, औषधिहरूको म्यानेजमेन्ट गर्दाखेरि इन्भेन्ट्री म्यानेजमेन्ट गर्छौँ, के भन्छौँ रे त्यसलाई? इन्भेन्ट्री म्यानेजमेन्ट भन्छौँ है। तर भ्याक्सिनहरूको चाहिँ के छ भने व्यवस्थापनको लागि एउटा टर्मोलोजी छँदैछ। हामीले त्यहाँ भ्याक्सिनलाई हामीले लजिस्टिक म्यानेजमेन्ट वा इन्भेन्ट्री म्यानेजमेन्टलाई नभनेर त्यसकै पाटोमा एउटा चाहिँ मेन टपिक के रहेको छ भने कोल्ड चेन म्यानेजमेन्ट है। किनभने भ्याक्सिन एकदमै सेन्सिटिभ चिज हो, त्यही भएर भ्याक्सिनलाई हामीले एकदमै अलिक सेन्सिटिभ तरिकाले म्यानेज गर्नुपर्छ। त्यही भएर हामी थोरै कुरा गर्छौँ कोल्ड चेनको म्यानेजमेन्टको बारेमा, ठिक छ? यहाँसम्म केही समस्या छ हजुरहरूलाई? सोध्नु छ भने सोध्न सक्नुहुन्छ है त। मैले माइक ओपन गरेर पहिले बोल्दा क्लासहरू बुझिराख्नुहुन्छ? कोही एकजनाले बोलिदिनुहोस् त। हजुरहरूलाई बोल्नको लागि मौका दिएको छु। प्रियङ्काजी बुझ्नुभयो? कमेन्टमा लेख्नु। बुझिराखेछ है त। बोल्दा पनि हुन्छ होइन, कहिलेकाहीँ बोल्नु होला बिच बिचमा होइन, हामीले भन्छौँ नि बोल्नुहोस् भने बोल्नु होला। हस्, फेरि हजुर हजुर।
हेलो सर। सर, यो क्लास सिलेबसले हुँदैछ कि यताउति हुँदैछ?
ए, को बोल्नुभयो हजुर?
म गुडु भगत सर।
होइन होइन, यो हजुर नयाँ ब्याचको हो?
हो सर।
ए, त्यो त डेमो सक्यो, यो पुरानो ब्याचको क्लासमा हजुरले गर्नुभएछ?
होइन, म नयाँ क्लासमा एड गरेको छु।
के होइन, तर त्यो हजुरको क्लास चाहिँ त्यो अहिले आजसम्म डेमो भएको हो। हामीले अब आज रिप्रोडक्टिभ सिस्टम सुरु गर्यो, त्यसमा दिलीप सरले एनाटोमी सुरु गर्नुभएछ भने त्यसको क्लास अलि अगाडि हुन्छ, 6 देखि 7:30 हुन्छ, 7:30 पछि पुरानोहरू हुन्छ है त।
ए, 7:30 बजीदेखि पुरानो
अनुसार नै हो, कोल्ड चेन त सिलेबसमै छ, बुझ्नुभयो? अनि यसमा पनि जोइन गरेर अब जोइन हुनुभएछ भने पढ्नुहोस्, नलेजको लागि त एकदम पछि हजुरले पढ्नु नै हुनेछ, राम्रै हुन्छ। ल, म्युट भइहाल्नुहोस् त।
तर यो पुरानोको लागि भइरहेछ।
पुरानोमा त्यही हुन्छ आइडी, त्यही भएर हजुरले जोइन गर्नुभएछ।
ए ल ल, हस् त सर।
ल, म्युट भइहाल्नुहोस्। तैरु नेसाजी पनि म्युट भइहाल्नुहोस् है त। ल, अब कन्टिन्यू हामी गर्छौँ। आज कोल्ड चेन एकदमै राम्रो टपिक छ। अस्ति मैले थोरै अनलाइन क्लासमा के गरेको थिएँ भने हजुरहरूलाई है त, के गरेको थिएँ भने भ्याक्सिनको बारेमा थोरै कुरा गरेको थिएँ होइन। कतिजनाले लिनुभएको भएन हिजोको क्लासमा, त्यो डेमो लिएको थिएँ नि त नयाँ साथीहरूलाई। अनि हामीले त्यहाँ भ्याक्सिनसँग रिलेटेड के हो त, कोल्ड चेन हो है। एकदमै राम्रो टपिक छ कोल्ड चेन। अब कोल्ड चेनको कुरा गर्दाखेरि हामीले चाहिँ नावै छ कोल्ड चेन म्यानेजमेन्ट है, चिसोमै व्यवस्थापन गर्ने हो। त चिसोमा के को व्यवस्थापन गर्ने हो? चिसो भनेकै त कोको कोला होली आउँदैछ भने त्यसको व्यवस्थापन होइन। हामीले कोल्ड चेन भने अब एउटा विद्यार्थी हुनुहुन्थ्यो होइन, अलिकति ठट्टा पनि हुन्छ होइन कहिलेकाहीँ। के हुन्छ भने कोल्ड चेन भन्नाले होइन कोको कोलालाई राम्रो व्यवस्थापन गर्ने होइन, त्यसलाई मेन्टेन गरेर राख्ने होइन मेकानिजम हो भनेर पनि सुरु सुरुमा नयाँ नयाँ क्लासमा सोद्धाखेरि भन्ने पनि हुन्छ। तर हजुरहरू पुरानो पनि हुनसक्छ, धेरैजनाले जानिसक्नु भएछ। कोल्ड चेन शब्द केसँग रिलेटेड हुन्छ भने है त, कोल्ड चेन है, कोल्ड चेन भन्ने बित्तिकै भ्याक्सिनसँग रिलेटेड हामी बुझ्छौँ है त। अब कोल्ड चेन भनेको है भ्याक्सिन जहाँ बन्छ, हामीले एकदमै इम्पोर्टेन्ट के बुझ्नुपर्छ है, भ्याक्सिनलाई म्यानुफ्याक्चर साइट, म्यानुफ्याक्चर है, म्यानुफ्याक्चर साइटदेखि लिएर है भ्याक्सिनेसन साइटसम्म है, भ्याक्सिनेसन साइटसम्म भनेपछि बनेदेखि लिएर जबसम्म त्यो भ्याक्सिन बच्चाको शरीरमा जाँदैन त्यहाँसम्म चाहिँ के छ भने एउटा सीमित तापक्रममा भ्याक्सिनलाई ट्राभल गराउनु, स्टोरेज गर्नुलाई नै के भनिन्छ त, कोल्ड चेन भनिन्छ। भने कोल्ड चेन भनेको यस्तो एउटा सिस्टम हो जस सिस्टममा के गरिन्छ भने भ्याक्सिनलाई स्टोरेज गर्ने, ट्रान्सपोर्ट गर्ने होइन, एउटा सिस्टमलाई नै के भन्छौँ हामीले, कोल्ड चेन भन्छौँ है। अब कोल्ड चेन सँगै सँगै के हुन्छ भने हामीले भ्याक्सिनलाई गर्नुको सँगसँगै डाइलुएन्ट्सलाई पनि यही तापक्रममा गर्नुपर्छ होइन। भ्याक्सिन भनेको खोप भयो है, र हामीलाई थाहा छ घोल्नको लागि पनि चाहिँ घोलक भन्छ होइन, के भन्छ अरे? कुन कुन भ्याक्सिनलाई घोल्नुपर्छ यसो कमेन्ट गरिदिनु त हजुरहरूले। हामीले भ्याक्सिनलाई कति भ्याक्सिनहरू हुन्छ घोल्नुपर्छ होइन, घोलक है त।
घोलक भन्छौँ। भने घोल्नुपर्ने भ्याक्सिनहरू चाहिँ के के छ भने हामीसँग बिसिजी घोल्नु पर्यो हैन, एमआर घोल्नु पर्यो र जेई, यो तीनवटा भ्याक्सिनलाई घोल्नु पर्छ। भने यिनीहरूको घोलकलाई पनि +2देखि +8 तापक्रममा नै ट्राभल गराउनु पर्छ। के गर्नु पर्यो है, के छ भने त्यसलाई चाहिँ के छ भने गर्नुपर्छ। अब नर्मली हामीले कुरा गर्दाखेरि भ्याक्सिनलाई कति तापक्रममा स्टोर गर्नुपर्छ है त? भ्याक्सिनलाई नर्मली हामीले चाहिँ कति तापक्रममा स्टोर गर्नुपर्छ भने नर्मल यो युनिभर्सल टेम्परेचर हो +2देखि लिएर +8 है। अब ब्लडलाई पनि कहिलेकाहीँ क्वेसन सोध्छ है, ब्लडलाई पनि कति तापक्रममा स्टोर गर्ने हो भने त्यहाँ पनि +2देखि +8, ब्लड ब्याङ्कमा ब्लडहरू स्टोरेज गरेको हुन्छ नि त है, भने त्यहाँ चाहिँ के हुन्छ भने +2देखि +8 है। अब हामीले तिनवटा कुरा गर्छु एकदमै इम्पोर्टेन्ट, किनभने भ्याक्सिनलाई हामीले के केबाट बचाउनु पर्छ? हामीले हिटबाट बचाउनु पर्छ, चिसोबाट पनि बचाउनु पर्छ र लाइटबाट पनि बचाउनु पर्छ है। जति पनि भ्याक्सिनहरू छ है, भ्याक्सिनहरू कतिवटा रहेको छ? 11वटा भ्याक्सिनहरू छ हैन। इम्युनाइजेसन सिड्युलमा कतिवटा भ्याक्सिन छ? 11वटा भ्याक्सिनहरू छ हैन। 11वटा भ्याक्सिनहरू मध्ये सबैभन्दा मोस्ट हिट सेन्सिटिभ, हिट भनेको हिटबाट बिग्रिने है, सेन्सिटिभ भनेको बिग्रिने, हिटबाट बिग्रिने भ्याक्सिन कुन रहेको छ भने हिटबाट बिग्रिने के हो? ओपिभी है। सबैभन्दा हाइली हिटबाट बिग्रिने ओपिभी हो। त्यस्तै मोस्ट लाइट सेन्सिटिभ भ्याक्सिन के रहेको छ? मिजल्स हो है, लाइट सेन्सिटिभ यो लाइटबाट बिग्रिने। र चिसोबाट बिग्रिने भ्याक्सिन सबैभन्दा फर्स्टमा एचपिभी छ, त्यसपछि कुन भ्याक्सिन रहेको छ? हेपाटाइटिस बी एकदमै छ। अब हजुरहरूलाई चाहिँ हामी अहिले एउटा चार्टमा पनि पढाउला, तर तीनवटा कुराहरूको लागि चाहिँ यहाँ चाहिँ के छ भने हामी कुरा गर्छौँ पहिला हिट सेन्सिटिभको कुरा गर्छ है। हिट सेन्सिटिभ, हिटबाट बिग्रिने भ्याक्सिन। त हिटबाट सेन्सिटिभ यसको फर्मुला हजुरले एउटा सम्झिनु होला, ओ my है, ओ my dear, तीनवटा एकदमै याद गर्नु होला, ठिक छ। ओ my dear सम्झिनु है, ओपिभी हैन, एमआर र डिपिटी है। फर्स्टमा चाहिँ के छ भने है, अब चाहिँ के छ भने यो तीनवटा भ्याक्सिनहरू एकदमै चाहिँ फर्स्ट है, कतिवटा एन्टिजेन छ सर? है भ्याक्सिन 11वटा भयो, 11वटा भ्याक्सिन भयो। एन्टिजेन भनेको कतिवटा डिजिजबाट बचाउँछ है त, भने कतिवटा एन्टिजेन? 14वटा एन्टिजेन। अहिले एचपिभी मिलाएर कतिवटा एन्टिजेन भयो? एउटा सोध्नु भएको छैन रामजीले। अब चाहिँ के छ भने 14वटा एन्टिजेन छ। यो चाहिँ के छ भने यो भनेको तपाईँले तीनवटा याद गर्नुपर्छ, ओ my dear सम्झिनु होला है। त्यसपछि हामीले कुरा गर्छौँ चिसोबाट बिग्रिने, फ्री सेन्सिटिभ, चिसोबाट बिग्रिनको लागि याद गर्नु होला हजुरले हैन। हैन यसको लागि फर्मुला छ हैन, अहिले हेलो हाई डियर हैन, हेलो हाई डियर वो याद गर्नको लागि हो हैन। यचबाट के सम्झिनु होला, अहिले त चाहिँ के छ भने अहिले त चाहिँ पहिला हेपाटाइटिस बी थियो, अहिले एचपिभी पनि सम्झिनुहोस् र हेपाटाइटिस बी सम्झिनुहोस्। हेबाट, हाईबाट हिब, हिब छ नि त हिब, त्यसपछि डीबाट डिपिटी। भनेपछि फर्स्टवाला एकदमै जरुरी छ, चिसोबाट बिग्रिने सबैभन्दा बढी चाहिँ एचपिभी हो, यदि एचपिभी छ भने त्यो, त्यसपछि सेकेन्डमा हेपाटाइटिस बी है त। त्यसपछि हामीले कुरा गर्छौँ है लाइट सेन्सिटिभ, के कुरा गर्छौँ त, यसमा दिए छैन, लाइट सेन्सिटिभको कुरा गर्छौँ, लाइटबाट बिग्रिने भ्याक्सिन। लाइटबाट याद गर्नु होला एमबी प्याक, एमबी लिन्छौँ नि त, एनसेलले दिन्छ नि त एमबी, भने एमबाट केही याद गर्, सबभन्दा बढी बिग्रिने लाइटबाट मिजल्स, त्यसपछि बिसिजी। भनेपछि कुन कुन भ्याक्सिनहरू चिसोबाट बिग्रिन्छ, कुन लाइटबाट बिग्रिन्छ भने हजुरहरूले सजिलै बुझ्नुभयो है त, ठिक छ। अब भ्याक्सिनहरूको अलि थोरै धेरै नै इम्पोर्टेन्ट टपिकतिर छौँ हामीले, क्वेसनहरू सोधे। कोल्ड चेन हजुरहरूको लागि थ्योरीको लागि ल एकदमै एउटा आउने क्वेसन पनि हो। अब हामीले कोल्ड चेनको व्यवस्थापन गर्दाखेरि कोल्ड चेनको व्यवस्थापन गरिराखेछौँ भने हामीले यहाँ चाहिँ कोल्ड चेन एउटा सेन्ट्रल लेभलमा छ, काठमाडौँ छ, रिजनल लेभलमा छ होइन, प्रदेशतिर होइन, रिजनल छ, त्यसपछि जिल्ला स्तरमा छ, त्यसपछि स्वास्थ्य चौकी छ र एउटा खोप चलाउने ठाउँ छ। यति हो नि त कोल्ड चेन मेन्टेन गर्ने ठाउँ है। अब हामीले चाहिँ के छ भने कुरा गर्छौँ सेन्ट्रल र रिजनलमा है, सेन्टरमा र यो चाहिँ के छ भने क्षेत्रमा, अहिले प्रदेश त्यसलाई भनेको छ, प्रोभिनेन्स लेभलमा टेम्परेचर एउटै एउटै हुन्छ है। अब जुनसुकै भ्याक्सिनको नर्मल टेम्परेचर के हो है, +2 देखि +8 सबै भ्याक्सिन। तर है त, तर केही भ्याक्सिनहरू छ जुन भ्याक्सिनहरूलाई चिसोमा, चिसो धेरै प्यारो छ, जसको फर्मुला सम्झिनु होला, चिसोबाट नबिग्रिने भ्याक्सिन बिएमपी भनेर सम्झिनुहोस् है। बिएमपी सब्जेक्ट छ नि त हजुरहरूको। चिसोमा राख्न सक्ने, माइनसमा राख्न मिल्ने भ्याक्सिनहरू +2 देखि +8मा राख्दाखेरि बिग्रिँदैन, तर माइनसमा त्यो भ्याक्सिनले राख्यो भने अझ पोटेन्सी राम्रो, त्यो भ्याक्सिनले अझ राम्रो काम गर्छ। त बीबाट भयो बिसिजी, एमबाट भयो मिजल्स, पीबाट भयो पोलियो। यहाँ हेरी पनि राख्नु भइरहेछ हेर्नु त, बिएमपी है। भनेपछि यो भ्याक्सिनहरू चाहिँ के छ भने फ्रिजमा राख्दा नै बिग्रिँदैन होइन, फ्रिज चिसोमा चाहिन्छ। अब चिसोमा राख्ने भ्याक्सिनको टेम्परेचर कति हुनु पर्यो? -15 देखि -25 भने योलाई भन्छौँ हामीले के छ भने फ्रिजर डिपार्टमेन्ट होइन, फ्रिजर डिपार्टमेन्ट। अब यहाँ चाहिँ हामीले भ्याक्सिन राख्दाखेरि दुईटा कुरा गर्छौँ। फ्रिज सबैजनाको घरमा होला होइन, तर त्यो फ्रिजमा भ्याक्सिन नराखिदिनु होला, राख्न मिल्दैन। फ्रिजको दुईटा पार्ट हुन्छ है त, दुईटा पार्ट हुन्छ। फ्रिज नभनेर त्यसलाई रेफ्रिजरेटर भन्नु होइन, रेफ्रिजरेटर भनौँ है त। अब त्यसमा दुईटा पार्ट हुन्छ, एउटा हुन्छ एकदमै फ्रिजर कम्पार्टमेन्ट हुन्छ। फ्रिजर कम्पार्टमेन्ट भनेको जम्ने कम्पार्टमेन्ट हुन्छ, जसमा माइनस, यसको टेम्परेचर के हुन्छ, -15 देखि लिएर -25 डिग्री सेन्टिग्रेड। र अर्को हुन्छ कोल्ड कम्पार्टमेन्ट हुन्छ है त। दुईटा हुन्छ नि त फ्रिजमा, एउटा जमाउने र एउटा चाहिँ के हुन्छ भने चिसो राख्ने। त कोल्ड फ्रिजर कम्पार्टमेन्टमा राख्ने भ्याक्सिनहरू बिएमपी भनेपछि बिसिजी, एमआर र पोलियो। पोलियो भनेको यो बाहेक जति पनि भ्याक्सिन छ केमा राख्नुपर्छ? कोल्ड कम्पार्टमेन्टमा है। सबै भ्याक्सिन यो बाहेक जति पनि भ्याक्सिन छ +2 देखि +8मै राख्नुपर्छ। अब तपाईँले क्वेसन सोध्यो, डिपिटी कतिमा राख्ने, टिडी कतिमा राख्ने, जेई कतिमा राख्ने भने यो तीनवटा बाहेक सबै भ्याक्सिन केमा राख्ने है त, केमा राख्ने त्यो है। अब यो भ्याक्सिनलाई कोल्ड कम्पार्टमेन्टमा राख्दाखेरि बिग्रिँदैन, तर कोल्ड कम्पार्टमेन्टमा भएको भ्याक्सिन यदि फ्रिजर कम्पार्टमेन्टमा आयो भने जमिहाल्छ, त्यही भएर यिनीहरूलाई राख्न मिल्दैन है त। भनेपछि फ्रिजर कम्पार्टमेन्टमा भएको भ्याक्सिन +2 देखि +8मा राख्न मिल्यो, तर यहाँ चाहिँ राख्न मिल्दैन है त। बुझ्नुभयो त? भने बिएमपी भनेर सम्झिनु होला। कहिलेकाहीँ क्वेसन के सोध्छ भने होइन, कुन भ्याक्सिन चिसोबाट बिग्रिँदैन त, यो भ्याक्सिनहरू बिग्रिन्छ, यिनीहरूको लागि त चिसो प्यारो नै छ। त्यही यहाँ दिएको छ। यहाँ हेर्नु त, डिस्ट्रिक्ट लेभलमा, हेल्थ पोस्टमा, इम्युनाइजेसन सेन्टरमा +2 देखि +8मै राख्नु पर्यो है। अब चाहिँ के हुन्छ भने डिस्ट्रिक्ट लेभलमा हामीले आइएलआरमा राख्छौँ। केमा राख्छौँ रे? आइएलआर, आइस लाइन्ड रेफ्रिजरेटर भन्छ होइन, डब्लुएचओले रेकमेन्ड गरेको रेफ्रिजरेटरमा। तर स्वास्थ्य चौकीहरूमा केमा राख्छौँ भने भ्याक्सिनहरूलाई भ्याक्सिन क्यारियरमा है त। के गर्छौँ? भ्याक्सिन क्यारियरमा हामीले के गर्छौँ? स्वास्थ्य चौकीहरूमा ढुवानी गरिराखेको हुन्छौँ। अब भ्याक्सिनहरू छ भने हजुरहरूले कुन चिसोमा राख्ने, कुन केमा राख्ने बुझ्नुभयो है त। अब भ्याक्सिनहरूको चाहिँ के छ भने बिसिजी यहाँ त्यही दिएको छ, बिसिजी, मिजल्स र ओपिभी माइनसमा राख्ने हो होइन, त्यसलाई कोल्ड स्टोरेजमा राख्नुपर्छ, चिसोमा राख्ने। चिसोमा राख्यो भने भ्याक्सिन अझ राम्रो काम गर्छ। बाँकी सबै भ्याक्सिन केमा राख्ने हो? +2 देखि +8मा। डिपिटी, हेपाटाइटिस बी, टिडी यिनीहरूलाई नेभर फ्री, कुन भ्याक्सिनलाई जम्न दिनु हुँदैन है, जम्न नदिने, किनभने चिसो एकदमै, यो भर्खर पढ्नुभयो नि त, highly freeze sensitive, highly cold sensitive, चिसोबाट बिग्रिने भ्याक्सिनलाई यदि हामीले चाहिँ के छ भने राखी सबै चिसोबाट बिग्रिने भ्याक्सिन भर्खर पढ्नु पर्ने हजुरहरूले, हेपाटाइटिस बी, डिपिटी, एचपिभी यिनीहरूलाई नराख्ने। अर्को डाइलुएन्ट्स अफ बिसिजी र मिजल्स पनि के गर्ने है, बिसिजी र मिजल्स, यहाँ हेर्नु न, बिसिजी र मिजल्स भ्याक्सिनलाई हामीले माइनसमा राख्ने हो, तर उसको घोलकलाई कहिले पनि माइनसमा राख्नु हुँदैन। घोलक हेर्नु त, घोल्ने हुन्छ नि त, अब घोल्ने पानीलाई केमा राख्नु पर्यो त? +2 देखि +8मै राख्नु पर्यो, ठिक छ? केमा राख्नु पर्यो त? +2 देखि +8मा राख्नुपर्छ। बुझिराख्नु भइरहेछ? अब त्यस्तै छ अरू चाहिँ के छ भने डाइलुएन्ट should be storage. डाइलुएन्टलाई चाहिँ के छ भने कम्तीमा घोलकहरूलाई के छ भने हामी 24 घन्टा यदि स्टोरेज गरेर बल्ल भ्याक्सिनेसन साइटमा पठाउने हो भनेपछि त्यसलाई चाहिँ के छ आइसल्यान्ड रेफ्रिजरेटरमा +2 देखि +8 को तापक्रममा कम्तीमा 24 घन्टा राख्नुपर्छ। नत्र यो होइन भ्याक्सिन त ठिकै छ, घोल्ने त माथिबाट दिदिनु भने दिनु हुँदैन, त्यो भ्याक्सिन बिग्रिहाल्छ है त। भनेपछि हजुरहरूले कुन कुन भ्याक्सिन चिसोबाट बिग्रिन्छ, कुन तापबाट बिग्रिन्छ भनेर बुझ्नुभयो त है त। अब भोलि हामीले कोल्ड चेनको म्यानेजमेन्टमा होइन, भोलि चाहिँ के छ भने हजुरहरूको क्लासमा हामीले कुन कुन भ्याक्सिनहरूलाई हामीले भ्याक्सिनहरू कहाँ कहाँ एउटा भ्याक्सिन सप्लाई सिस्टम छ नि त, अनि कोल्ड चेनहरू कुन कुन भ्याक्सिनमा डब्लुआइसीमा कसलाई राख्छौँ, भ्याक्सिन क्यारियरमा कसलाई राख्छौँ, रे मतलब कति कति दिनसम्म राख्न सकिन्छ भनेर हामीले चाहिँ के छ भने भोलि गर्नेछौँ है। यसपछि है दिलीप सरको क्लास हुन्छ। हामीले चाहिँ के छ भने कोल्ड चेन एकदमै इम्पोर्टेन्ट टपिक हो। भोलि हजुरहरूलाई चाहिँ के छ भने आज हामीले थोरै 15 मिनट हजुरहरूको क्लासको डिले भयो है। भोलिदेखि हामी अन टाइम पुरै टाइम म्यानेजमेन्ट गरेर हामी 7:30 देखि सुरु गर्नेछौँ। र यो एकदमै इम्पोर्टेन्ट छ। कोल्ड चेन म्यानेजमेन्टको अस्ति पनि थ्योरी क्वेसन आएको थियो है त, थ्योरी क्वेसन सोधेको थियो, त्यही भएर हजुरहरूले चाहिँ के छ भने कोल्ड चेन एकदमै थोरै हामीले चाहिँ के छ भने यसलाई डब्लु यो ल अब हामीले थोरै होइन दिलीप सर जोइन हुँदै हुनुहुन्छ तबसम्म हामीले अलिकति होइन कन्टिन्यू गर्छौँ कि हामीले भ्याक्सिनहरूले राख्दाखेरि कहाँ कहाँ राख्छौँ त है। अब हजुरहरूले पनि त नलेज छँदैछ। सबैभन्दा पहिला चाहिँ के छ भने यो हामीले जुन माइनसको कुरा गरिरहेछौँ होइन, सेन्ट्रलमा र रिजनलमा होइन, सेन्ट्रल र रिजनलमा। अब त्यहाँ त हामीले मात्र टेम्परेचर कतिमा राख्ने भन्ने कुरा गर्यो, अहिले प्रोभिनेन्स पनि सोध्यो भने हजुरले यहीँ लगाउनु होला। भने त्यहाँ चाहिँ के छ भने तिनीहरूमा राख्ने भनेको हामीले के हो, डब्लुआइसी भन्छ। के भन्छ अरे? डब्लुआइसी, वाल्क इन कोल्ड रुम। पुरा रुमै हुन्छ, पुरा यसको चाहिँ टेम्परेचर मेन्टेन भएको। यसको चाहिँ के हुन्छ भने माइनसमा टेम्परेचर हुन्छ। के हुन्छ डब्लुआइसीको? यो हामीले कहिलेकाहीँ क्वेसन सोध्छ हजुरहरूलाई, सेन्ट्रल र रिजनलमा है, सेन्ट्रल र रिजनलमा भ्याक्सिन राख्नको लागि चाहिँ कुनमा राख्ने हामीले है त? डब्लुआइसीमा राख्नुपर्छ। केमा राख्नु पर्यो? डब्लुआइसीको फुल फर्म के हुन्छ? वाल्क इन कोल्ड रुम है। अब त्यस्तै चाहिँ के छ भने दुईमा छ डिप फ्रिज। अब डिप फ्रिजरहरू हुन्छ। डिप फ्रिजरहरूको चाहिँ के हुन्छ, डिप फ्रिजरको क्यापेसिटी कति हुन्छ? 300 लिटर। अहिले हजुरहरूलाई सबैभन्दा बढी क्वेसन सोध्ने भनेको यो हो होइन, आइएलआरको हो। आइएलआर भनेको आइसल्यान्ड रेफ्रिजरेटर, जसको टेम्परेचर +2 देखि +8 हुन्छ होइन। अब डब्लुआइसीमा भ्याक्सिनलाई कति महिनासम्म राख्न मिल्छ रे? 3 महिनासम्म। कति महिनासम्म राख्न मिल्यो? 3 महिनासम्म राख्न मिल्छ। त्यस्तै यो डिस्ट्रिक्टमा आउँछ नि त भ्याक्सिनहरू, भ्याक्सिनहरू जिल्लामा आइपुग्यो भने जिल्लामा आइपुग्यो भने जिल्लामा भ्याक्सिनलाई चाहिँ केमा राख्छौँ हामीले त? डिस्ट्रिक्टमा आयो भने आइएलआरमा भन्छ। के भन्छ? आइसल्यान्ड रेफ्रिजरेटरमा राख्नुपर्छ। केमा राख्नु पर्यो? आइसल्यान्ड रेफ्रिजरेटरमा राख्नु पर्यो। है त। हामीले केमा राख्नु पर्यो? त्यो आइएल भनेको डिस्ट्रिक्टमा कहिले क्वेसन सोध्छ, जिल्लामा अहिले भ्याक्सिनहरू आउँछ नि त, जिल्लाबाट पालिकाहरूमा जान्छ होइन। अब जिल्लाहरूमा भ्याक्सिनलाई केमा राख्नु पर्यो भने आइएलआरमा राख्नुपर्छ है, आइएलआरमा राख्नुपर्छ। अब डिस्ट्रिक्ट लेभलमा भ्याक्सिनलाई कति दिनसम्म स्टोर गर्न सकिन्छ भने 7देखि 28 दिनसम्म है। कति दिनसम्म? 1 महिनासम्म भ्याक्सिन त्यहाँ राख्न सकिन्छ है। भने त्यहाँ कतिसम्म राख्न सकिन्छ? 28 दिनसम्म राख्न सकिन्छ है। अब त्यस्तै पिएससीहरूमा पनि होइन, किनभने पिएससीबाट पनि सप्लाई भइरहेको हुन्छ, पिएससीमा पनि राख्नु पर्यो भने आइएलआरमै राख्ने हो। केमा राख्ने हो त? आइएलआरमा राख्ने। ल, भोलिको क्लासमा हामी भ्याक्सिन क्यारियरको बारेमा कुरा गर्छौँ, डे क्यारियरको बारेमा कुरा गर्छौँ है, त्यसपछि अर्गानोग्रामको कुरा गर्छौँ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। दिलीप सर पनि जोइन भइसक्नु भएछ। ल, अब उहाँको क्लास लिनु।
ओके, नमस्ते, गुड इभिनिङ सबैजनालाई। ल, सनोज सरले भर्खरै क्लास लिएर जानुभएको छ। अब चाहिँ हामी रिनल सिस्टम अन्तर्गत नेफ्रोटिक सिन्ड्रोम र नेफ्राइटिक सिन्ड्रोमको बारेमा चाहिँ पढ्छौँ आज। ओके, यसबाट चाहिँ क्वेसनहरू आइराखेको हुन्छ, इम्पोर्टेन्ट छ यो नेफ्राइटिक सिन्ड्रोम र अर्को चाहिँ नेफ्रोटिक सिन्ड्रोम है त। पहिला हामी कुरा गरौँ नेफ्राइटिक सिन्ड्रोममा के के हुन्छ। पाँचवटा सिम्टम्स चाहिँ यसमा मेनली पाँचवटा साइन अथवा सिम्टम्स जसलाई हामीले पेन्टाड साइन भनेर पनि भन्छौँ। अब पाँचवटा के के हुन्छ भन्ने कुरा चाहिँ हामी पढौँ। नेफ्राइटिक सिन्ड्रोममा मेनली एक नम्बरमा देखा पर्ने भनेको के हो त? हेमाचुरिया हो। हेमाचुरिया भनेको के हो भने युरिनमा ब्लड प्रेजेन्स हुनु, त्यसलाई हामी हेमाचुरिया भनेर भन्छौँ है। र नेफ्राइटिक सिन्ड्रोम भनेको के हो त भने किडनीको फङ्सनल युनिट जुन हुन्छ नेफ्रोन, त्यो चाहिँ यसमा के हुन्छ भने ड्यामेज हुन्छ र यो अटो इम्युन रिएक्सन हो एक प्रकारको, रिउमेटिक फिभर जस्तै। अर्को चाहिँ के हुन्छ भने जुन हेमाचुरियाले गर्दा युरिनमा ब्लड देखा परिरहेको हुन्छ त्यो कस्तो कलरको हुन्छ भने रातो अथवा स्मोकी कलर भनेर चाहिँ भन्छ। र पिसाबमा रगत देखा पर्नु जुन छ हेमाचुरिया, त्यो भनेको माइक्रोस्कोपिक हेमाचुरिया हो। भन्नुको अर्थ माइक्रोस्कोपमा चाहिँ युरिनमा ब्लड चाहिँ अब्जर्भ गर्न मिल्छ। र यो हेमाचुरिया किन देखा पर्छ भने ग्लोमेरुलस जुन हुन्छ किडनीको, त्यसलाई चाहिँ इन्जुरी भएर चाहिँ यो हेमाचुरिया देखा चाहिँ पर्छ। त हामी नेफ्राइटिक सिन्ड्रोमको एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हेमाचुरिया हुन्छ भनेर चाहिँ हामीले यहाँनिर हेऱ्यौँ है। अर्को चाहिँ के छ भने 2 नम्बरमा माइल्ड प्रोटिन्युरिया। नेफ्राइटिकमा युरिनमा प्रोटिन चाहिँ देखा पर्छ है त। र त्यो प्रोटिन भनेको थोरै मात्रामा देखा पर्छ, माइल्ड प्रोटिनुरिया भन्छ। अब थोरै मात्रामा भन्नाले कति त भन्दाखेरि भने 24 आवर्समा लेस देन 3 ग्राम चाहिँ युरिनमा प्रोटिन देखा पर्छ है। र जुन चाहिँ नन सेलेक्टिभ प्रोटिन हो, कुनै एउटा विशेष प्रकारको प्रोटिन हुन्छ भने चाहिँ छैन है। नन सेलेक्टिभ भनेको यो जुन पनि हुन सक्छ। अर्को कुरा हाइपरटेन्सन छ 3 नम्बरमा। नेफ्राइटिक सिन्ड्रोममा देखा पर्ने भनेको उच्च रक्तचाप, हाइपरटेन्सन। हाइपरटेन्सन पनि माइल्ड हाइपरटेन्सन हुन्छ, 120/80 भन्दा अलिकति प्रेसर बढी चाहिँ देखा पर्छ। त्यस्तै अरू चाहिँ के हो त भने इडिमा। नेफ्राइटिक सिन्ड्रोममा इडिमा हुन्छ। इडिमा भनेको स्वेलिङ हो। कहाँनिर स्वेलिङ हुन्छ त भन्दाखेरि यो आँखाको वरिपरि स्वेलिङ हुन्छ, जसलाई हामीले पेरिअर्बाइटल इडिमा भनेर चाहिँ भन्छौँ। र यो इडिमा चाहिँ विशेष गरेर मोर्निङमा देखा पर्छ, बिहान पखको बेला चाहिँ देखा पर्छ। त नेफ्राइटिक सिन्ड्रोममा एउटा साइन भनेको इडिमा भयो। इडिमा भनेको विशेष गरेर आँखाको वरिपरिको स्वेलिङ चाहिँ देखिन्छ। अर्को छ ओलिग्युरिया है त। अब ओलिग्युरिया भनेको चाहिँ के हो भने 24 घन्टाभित्रमा 500 ml भन्दा कम युरिन चाहिँ आउटपुट हुन्छ भने त्यसलाई हामी भन्छौँ ओलिग्युरिया। त नेफ्राइटिक सिन्ड्रोममा 5 नम्बरको सिम्टम्स भनेको के भयो त? ओलिग्युरिया भयो। अब हामी कुरा गर्छौँ कि जुन माथिको 5वटा हामी साइन देख्यौँ नि, त्यो किन हुँदो रहेछ त है? त्यसको प्याथोजेनेसिस के हो त? किन हेमाचुरिया हुन्छ नेफ्राइटिक सिन्ड्रोममा है? त्यसको प्याथोजेनेसिस हामी के हेरौँ भने यो चाहिँ विशेष गरेर तपाईँको ग्लोमेरुलस ड्यामेज भयो भने, ग्लोमेरुलस ड्यामेज भयो भने त्यसले चाहिँ के गर्छ त, ग्लोमेरुलर फिल्ट्रेसन जुन हुन्छ त्यसको मेम्ब्रेनलाई चाहिँ डिफेक्टिभ बनाइदिन्छ र डिफेक्टिभ बनाएपछि ब्लड र प्रोटिन केमा लस हुन्छ त? युरिनमा चाहिँ लस हुन्छ। अब हामी कुरा गरौँ किन यो हुँदो रहेछ त। त जुन नेफ्राइटिक सिन्ड्रोम छ नि, किडनीको नेफ्राइटिक सिन्ड्रोम छ, यो भनेको एउटा अटो इम्युन कन्डिसन हो, अटो इम्युन डिसअर्डर हो हैन। आफ्नै इम्युनिटीले के गर्छ त भन्दा यो किडनीको स्मलेस्ट युनिट जुन छ नेफ्रोन हैन, र नेफ्रोनमा के हुन्छ त? ग्लोमेरुलाई हुन्छ हैन। नेफ्रोनमा के हुन्छ त? ग्लोमेरुलाई हुन्छ है। र ग्लोमेरुलाईमा चाहिँ के हुन्छ त? आर्टरी र क्यापिलरी आएको हुन्छ र यहाँबाट फ्लुइड ब्लडको चाहिँ फिल्ट्रेसन हुन्छ। अब मान्नुहोस् कि ग्लोमेरुलाईमा यो मेम्ब्रेन छ हैन, अब यो ग्लोमेरुलाईको मेम्ब्रेन नै ड्यामेज भयो भने यहाँ ग्लोमेरुलाईमा आएको ब्लड चाहिँ के हुने भयो त? लिकेज हुने भयो हैन, र यो लिकेज भएर युरिनमा चाहिँ आउने भयो है त। त यो एउटा प्याथोलोजी छ तपाईँको हेमाचुरिया र प्रोटिन्युरिया हुनेको, ठिक छ। अब अर्को चाहिँ एउटा के छ भने हाइपरटेन्सन हुन्छ र इडिमा पनि हुन्छ हैन। त हाइपरटेन्सन चाहिँ किन हुन्छ त भन्दाखेरि भने अब नेफ्रोनको काम के हो भने, नेफ्रोनको काम के हो भने ब्लडलाई चाहिँ फिल्टर गर्ने हैन, ब्लडलाई चाहिँ फिल्टर गर्ने र वेस्ट प्रोडक्टलाई चाहिँ के गर्ने त? युरिनमा चाहिँ पठाउने। वेस्ट प्रोडक्ट केमा पठाउने त? युरिनमा पठाउने हैन। अब नेफ्रोन नै यहाँनिर ग्लोमेरुलाई नै चाहिँ के छ भन्दाखेरि ड्यामेज छ भने यसले त ब्लड फिल्टर गर्न सक्दैन हैन, र ब्लड फिल्टर गर्न सक्दैन र त्यस्तै सोडियम र पोटासियम पनि के हुन सक्छ त? त्यहाँ डिपोजिसन हुन थाल्छ, रिटेन्सन हुन थाल्छ हैन। र सोडियम र पोटासियम रिटेन्सन हुन थाल्यो भने तपाईँ हामीलाई थाहा छ धेरै सोडियम र धेरै पोटासियम रिटेन्सन भयो भने त्यसले हाइपरटेन्सन गराउँछ हैन। त्यस कारणले गर्दा यो हाइपरटेन्सन हुने रहेछ। अर्को कुरा ओलिग्युरिया चाहिँ किन हुन्छ त? पिसाब किन चाहिँ कमी हुन्छ नेफ्राइटिक सिन्ड्रोममा त? अब नेफ्राइटिक सिन्ड्रोममा kidney are non functional, severely damage भयो भने युरिन फर्मेसन कम हुने स्वाभाविक नै भयो है त। अब हामी कुरा गरौँ कि यो पोस्ट के भन्छ कजेज अफ नेफ्राइटिक सिन्ड्रोम है त, के कारण हो यो नेफ्राइटिक सिन्ड्रोम हुनेको हैन। एउटा कारण हुन्छ पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस, PSGN भनेर चाहिँ भन्छ र यो मोस्ट कमन कारण हो नेफ्राइटिक सिन्ड्रोम हुनुको है। अब यसले के भनेको छ भने कुनै व्यक्ति, कुनै बच्चालाई, विशेष गरी बच्चामै हुन्छ हैन, कुनै बच्चालाई चाहिँ यो स्ट्रेप्टोकोकल इन्फेक्सन कुनै शरीरमा भएको छ हैन, मान्नुस् कि यो चाहिँ स्ट्रेप्टोकोकस ब्याक्टेरिया उसको शरीरमा गयो हैन, एन्टिजेनको रूपमा चाहिँ बडीमा गयो र बडीले एन्टिबडी बनायो हैन। अब यो एन्टिबडीले के गर्यो त आफ्नै नेफ्रोनलाई चाहिँ असर गर्न थाल्यो हैन, र त्यसलाई हामी के भन्छौँ त नेफ्राइटिक सिन्ड्रोम भन्छौँ हैन। अब रह्यो कुरा कि यो नेफ्राइटिक सिन्ड्रोमको कज के हो त हैन, के कारणले गर्दा चाहिँ हुने रहेछ त? एउटा कारण यो भयो कि स्ट्रेप्टोकोकस इन्फेक्सन भयो, आफ्नै एन्टिबडीले नेफ्रोनलाई ड्यामेज गर्ने भयो। अर्को एउटा कारण हुन्छ मेम्ब्रेनो प्रोलिफरेटिभ ग्लोमेरुलोनेफ्राइटिस। यो भनेको चाहिँ के हो भने त्यो नेफ्रोनको मेम्ब्रेन ड्यामेज हुने एक किसिमको यो अटो इम्युन डिसअर्डर हो, एउटा यो हुन्छ है। त्यस्तै 3 नम्बरमा ऱ्यापिडली प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस है त, एउटा यो पनि चाहिँ के रहेछ त भने कारण चाहिँ रहेछ है। त्यस्तै सिस्टेमिक कजेसमा SLE एउटा रोग हो, सिस्टेमिक लुपस एरिथेमेटस भनेर, अर्को पोलिअर्थराइटिस, त्यस्तै नोडोजा र वेगनर्स नेफ्राइटिस, यिनीहरू भनेको सबै एक किसिमको अटो इम्युन डिसअर्डर हो। यो रोग भयो भने आफ्नै नेफ्रोनलाई चाहिँ के गर्छ त यसले बिगार्छ, त्यसलाई हामी के भन्छौँ त नेफ्राइटिक सिन्ड्रोममा यिनीहरू चाहिँ कारण हो भनेर चाहिँ हामी भन्छौँ है। त मोस्ट इम्पोर्टेन्ट हामीले नेफ्राइटिक सिन्ड्रोममा हुन्छ के भन्ने कुरा हामीले 5वटा सिम्टम कम्तीमा याद गर्नु पर्यो है त साथीहरू। एउटा सिम्टम हेमाचुरिया, युरिनमा ब्लड देखा पर्नु। अर्को माइल्ड प्रोटिन युरिया, अलिकति प्रोटिन 3 ग्राम भन्दा कमै है। र त्यो प्रोटिन युरिया कस्तो भनेको कुनै पनि त्यसको विशेष एउटा नाम नभएको प्रोटिन, जस्तो कि हामीले प्रोटिनको एउटा एल्बुमिन पनि भनेको छौँ नि त हैन, तर यो प्रोटिन युरियामा लस कुन प्रोटिन युरिन के अरे लस हुन्छ भने स्पेसिफिक हुँदैन, जुन पनि हुन्छ है त। त्यस्तै अरू के हुन सक्छ भने हाइपरटेन्सन, र नेफ्राइटिकमा हाइपरटेन्सन किन हुन्छ त भने सोडियम र पोटासियम जम्मा भएर रिटेन्सन भएर हैन। त्यस्तै इडिमा, अब इडिमा कहाँ त भन्दाखेरि भने आँखाको वरिपरि हैन, र ओलिग्युरिया भनेको पिसाब कम हुने। यो 5वटा कुरा चाहिँ केमा रहेछ त नेफ्राइटिक सिन्ड्रोममा रहेछ है। अब हामी कुरा गर्छौँ के को भने नेफ्रोटिक सिन्ड्रोम है। अब नेफ्रोटिक सिन्ड्रोममा पनि हामीले यो 5वटा कुरा चाहिँ पढ्छौँ है त। 1 नम्बरमा के भने म्यासिभ प्रोटिन युरिया। म्यासिभको अर्थ चाहिँ के हुन्छ भने धेरै है त। अघिको हामी नेफ्राइटिक सिन्ड्रोममा के पढेको थियौँ भने थोरै मात्रामा प्रोटिन युरिया चाहिँ हुने, तर नेफ्राइटिकमा के रहेछ त धेरै प्रोटिन युरिया चाहिँ लस हुने रहेछ है। अर्को कुरा हाइपो एल्बुमिनेमिया है त। अब धेरै नै प्रोटिन लस भयो भने यो एल्बुमिन पनि के हो त, एल्बुमिन प्रोटिन हो हैन, र यो कमी भयो भने हाम्रो ब्लडमा यसको कमी हुन जान्छ, त्यसलाई हामी के भन्छौँ भने हाइपोएल्बुमिनेमिया भनेर चाहिँ भन्छौँ, ठिक छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने हाइपर लिपिडेमिया र लिपिड्युरिया है त। हाइपर लिपिडेमिया भनेको के हो भने ब्लडमा लिपिडको मात्रा चाहिँ बढ्नु, र लिपिड्युरिया भनेको चाहिँ के हो भने युरिनमा लिपिड चाहिँ देखा पर्नुलाई हामीले लिपिड्युरिया भनेर चाहिँ भन्छौँ। त्यस्तै 4 नम्बरमा छ हाइपर कोआगुलोपेथी कोआगुलेबिलिटी भनेर यो कोआगुलेसन फ्याक्टर ब्लडमा धेरै भइहाल्नु। र 5 नम्बरमा नो हेमाचुरिया है। याद गर्नुहोस् कि नेफ्रोटिकमा है त, नेफ्रोटिकमा हेमाचुरिया छैन है त, नेफ्रोटिकमा हेमाचुरिया छैन। नेफ्राइटिकमा के छ त? हेमाचुरिया छ। जुन चाहिँ हामीले ओ वालामा जुन छ नि, ओ वालामा चाहिँ छ हैन, र आई वालामा चाहिँ के छ त? आई वालामा चाहिँ छैन। आई वालामा चाहिँ नभएको र ओ वालामा चाहिँ भएको है त। अब यो आई र ओ भनेको चाहिँ के हो भने यो नेफ्राइटिक र यो नेफ्रोटिक है त। नेफ्रोटिकमा चाहिँ हेमाचुरिया हुन्छ, नेफ्राइटिकमा चाहिँ हेमाचुरिया हुँदैन है। अब यसको अलिकति
मोरवा फिर गिर गिर रही याद
ओके, ल अब चाहिँ हामी कुरा गर्छौँ कि यो नेफ्रोटिक सिन्ड्रोममा पनि इडिमा चाहिँ हुन्छ हैन। त नेफ्रोटिकमा इडिमा किन हुन्छ भने यसमा प्रोटिन जुन लस भइराखेको छ नि है त, नेफ्रोटिकमा जुन प्रोटिन लस छ यो चाहिँ एउटा विशेष प्रकारको स्पेसिफिक एउटा नाम भएको प्रोटिन बढी लस भइरहेछ। स्पेसिफिकमा कुन भन्दा त एल्बुमिन। एल्बुमिन अघि हामी नेफ्राइटिकको कुरा गरेको थियौँ नि त, नेफ्राइटिकमा चाहिँ कुनै नाम नभएको अननेसेसरी प्रोटिन गइरहेको थियो होइन, तर नेफ्रोटिकमा चाहिँ के भइरहेछ त एल्बुमिन नामको चाहिँ प्रोटिन चाहिँ लस भइरहेछ है। त अस्ति हामी मेडिसिनमा पढ्दाखेरि होइन कि एल्बुमिनको कमी भयो भने त्यसलाई हामीले हाइपो एल्बुमिनेमिया भनेर भन्छौँ होइन। र एल्बुमिनको कमी भयो भने के हुन्छ त अन्कोटिक प्रेसर चाहिँ के हुन्छ त घट्छ है त। एल्बुमिन प्रोटिनको कमी भयो भने अन्कोटिक प्रेसर चाहिँ घट्छ र अन्कोटिक प्रेसर घट्यो भने चाहिँ के हुने रहेछ त ब्लडमा चाहिँ फ्लुइडको मात्राको प्रेसर चाहिँ बढ्छ र त्यहाँबाट के हुन्छ त फ्लुइड लिकेज हुन्छ र त्यो टिस्युभित्र बडी फ्लुइड लिकेज भएपछि के हुन्छ त त्यहाँनिर स्वेलिङ हुन्छ, इडिमा हुन्छ है। त्यस कारणले गर्दाखेरि नेफ्रोटिक सिन्ड्रोममा इडिमा हुन्छ है। अब तपाईँहरूसँग प्रश्न छ कि यो नेफ्रोटिक सिन्ड्रोममा होइन के भन्छ भने नेफ्रोटिक सिन्ड्रोममा इडिमा हुनुको कारण चाहिँ के भयो भने तपाईँको एल्बुमिनको कमी भएर हुने भयो हैन। एल्बुमिनको कमीले गर्दाखेरि इडिमा भइरहेछ नेफ्रोटिकमा है। भने नेफ्राइटिकमा हामीले के को कारणले गर्दा इडिमा थियो? ल मेसेज गर्नुहोस् त, तपाईँहरूलाई अनम्युट गरेको छु एकछिन, मेसेजमा लेख्नु होला है। नेफ्राइटिकमा के को कारणले गर्दा इडिमा भइरहेको थियो थोरै मेसेज गर्नुहोस् त। ल अनम्युट गरेर बोल्दा पनि हुन्छ है। अब नेफ्राइटिकमा के को कारणले गर्दा इडिमा थियो कसले भन्नुहुन्छ? उपेन्द्र भाइ, ट्यारुनेसा, सिर्जना, आर्यन, भर्खरै भनेको कसले याद गर्नु भएको छ? No idea. जस्तो कि नेफ्रोटिकमा हामीले पढ्यौँ कि एल्बुमिनको कमीले गर्दा इडिमा भइरहेछ होइन, भने नेफ्राइटिकमा किन इडिमा हुन्छ भन्ने कुरा भर्खर अघि बताएको, तपाईँहरू ध्यान दिनु भएन। हेर्नुहोस् त, यो इडिमा जुन छ नेफ्राइटिकमा यो चाहिँ सोडियम र वाटरको रिटेन्सनले गर्दा भइरहेको थियो होइन।
तर नेफ्रोटिकमा चाहिँ के कारणले गर्दा भइरहेछ त? नेफ्रोटिकमा भइरहेछ तपाईँको एल्बुमिनको कमीले गर्दाखेरि एडिमा चाहिँ भइराखेको छ है। ल, कुरा बुझिराख्नु भएको छ यहाँसम्म? क्लियर छ त? ओके, अब चाहिँ हामी यहाँ हेर्छौँ के त भन्दाखेरि भने हाइपरलिपिडेमिया र लिपिड्युरिया, कि नेफ्रोटिक सिन्ड्रोम भएको बच्चामा अथवा व्यक्तिमा कोलेस्ट्रोलको मात्रा पनि बढ्छ है भनेर चाहिँ भन्छ। त किन कोलेस्ट्रोलको मात्रा बढ्छ नेफ्रोटिक सिन्ड्रोममा भने तपाईँहरू सिम्पल तरिका बुझ्नुहोस् कि युरिनबाट प्रोटिनको लस भइरहेछ हैन। नेफ्रोटिकमा के भइरहेछ भने प्रोटिनको लस भइरहेछ है त। र त्यो पनि कुन प्रोटिनको भन्दाखेरि त एल्बुमिन प्रोटिनको है। र एल्बुमिन प्रोटिनको लस भइरहेछ भने ब्लडमा के भयो त? एल्बुमिनको कमी भयो हैन। अब हाम्रो शरीरमा ब्लडमा एल्बुमिनको कमी भयो भने हाम्रो लिभरले चाहिँ के गर्छ त? त्यो प्रोटिन रिलिज गरेर प्रोटिन पुर्याउन खोजिरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले कम्पेन्सेट मेकानिजम भनेर चाहिँ भन्छौँ, कम्पेन्सेटेटिभ मेकानिजम भन्छ हैन। लिभरबाट के गर्छ त? लिपोप्रोटिनको सिन्थेसिस गर्छ। लिपोप्रोटिन भनेको के हो त? एक किसिमको लिपिड हो हैन। र त्यो लिपोप्रोटिन यो हाइपरलिपिडेमिया चाहिँ यसले गराउँछ। युरिनमा पनि त्यो हाइपरलिपिडेमिया भएर युरिनमा पनि लिपिड चाहिँ देखा पर्छ। त्यसलाई हामी के भन्छौँ त? लिपिड्युरिया भनेर चाहिँ भन्छौँ। यस मेकानिजमले गर्दाखेरि यो नेफ्रोटिक सिन्ड्रोममा चाहिँ लिपिड युरिया हुने रहेछ। त्यस्तै हाइपरकोआगुलोप्याथी पनि हुन्छ नेफ्रोटिक सिन्ड्रोममा हैन। त्यस्तै इन्फेक्सनको सम्भावना पनि के हुन्छ त भन्दाखेरि भने नेफ्रोटिक सिन्ड्रोममा बढी हुन्छ। यसलाई हामी पोइन्ट नम्बर 4 मा यहाँनिर हेर्न सक्छौँ, भल्नरेबिलिटी अफ the infection. यो चाहिँ किन हुन्छ भन्दाखेरि भने due to the loss of the immunoglobulin antibodies making patient susceptible to the infection like spontaneous bacterial peritonitis है त। धेरै प्रोटिन चाहिँ लस भयो भने के हुन्छ त भने हाम्रो शरीरमा इम्युनिटी पनि घटेर जान्छ र त्यसले गर्दाखेरि इन्फेक्सन पनि गराउन चाहिँ सक्छ है। र नेफ्रोटिक सिन्ड्रोममा अरू अरू पनि केही डेफिसियन्सी हुन्छ, जस्तो कि लस अफ ट्रान्सफेरिन नामको प्रोटिन लस भयो भने एनेमिया गराउँछ र क्याल्सिफेरल बाइन्डिङ प्रोटिनको कमी भयो भने यसले भिटामिन D3 को डेफिसियन्सी गराउँछ र थाइरोक्सिन बाइन्डिङ प्रोटिनको डेफिसियन्सी भयो भने यसले हाइपोथाइरोइडिजम गराउँछ है। र के भन्छ भने नेफ्रोटिक सिन्ड्रोमको कारण चाहिँ के हो त भन्दाखेरि भने यो मिनिमल चेन्जेस डिजिज भनेर एउटा छ जुन चाहिँ मोस्ट कमन कजेज हो। अर्को membranous glomerulonephritis, focal segmental glomerulonephritis र केही सिस्टेमिक कारणहरू जस्तो कि डायबिटिज मेलाइटस र एमाइलोइडोसिस, यिनीहरू पनि नेफ्रोटिक सिन्ड्रोमको कारण हो है। अब रह्यो कुरा कि इक्जाममा तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट यसको डिफ्रेन्सिएट गर्नलाई भनेर सोध्छ है त, कि नेफ्राइटिक सिन्ड्रोमको र नेफ्रोटिक सिन्ड्रोमको फरक के हो भनेर इक्जाममा सोध्छ हैन। त यहाँनिर हामी फरक छुट्याउनको लागि पहिला एक नम्बरमा हेरौँ कि नेफ्राइटिक सिन्ड्रोम एउटा इन्फ्लामेटरी रिस्पोन्स डिजिज हो, अटो इम्युन हो, जसमा के हुन्छ त भने हेमाचुरिया हुन्छ र रिनल फङ्सन के हुन्छ त डिक्रिज हुन्छ। र नेफ्रोटिक सिन्ड्रोम चाहिँ के भयो भने यो नन इन्फ्लामेटरी डिजिज हो, तर यसमा प्रोटिन धेरै नै लस हुन्छ, म्यासिभ प्रोटिन लस हुन्छ। त कुनमा चाहिँ प्रोटिन लस कम हुन्छ भनेर सोध्यो भने नेफ्राइटिक सिन्ड्रोम, कुनमा चाहिँ बढी प्रोटिन लस हुन्छ सोध्यो भने नेफ्रोटिक सिन्ड्रोम है। ल, अब म तपाईँहरूलाई एउटा क्वेसन फेरि पनि सोध्छु कि कुनमा चाहिँ एल्बुमिन प्रोटिनको लस चाहिँ कुनमा हुन्छ, नेफ्रोटिकमा हुन्छ कि नेफ्राइटिकमा हुन्छ? ल भन्नुहोस् त।
नेफ्रोटिकमा सर।
ओ, स्पेसिफिक प्रोटिन युरिया भनेको नेफ्रोटिकमा हुन्छ है त। ल, अघि यो पढाइसकेको छु।
अब यहाँनिर हेर्छौँ हामी। हजुर, भन्नुहोस् त।
त्यो माथि माथि बताउनु भयो सर, त्यो हेमाचुरिया यसमा हुन्छ, त्यसमा हुँदैन भनेर सर, त्यो कन्फ्युज भयो सर। माथिकोमा सर, त्यो पोइन्टमा माइनस प्लस गरेर बताउनु भएन सर।
हजुर।
सर, त्यसमा अलिक कन्फ्युज भयो म।
ए हुन्छ हुन्छ, यस्तो छ है, कन्फ्युजन नहुनु। यहाँ हेर है त, हेमाचुरियाको चाहिँ हामी हेरौँ है त। हेमाचुरिया, हेमाचुरिया भनेको
हजुर, नेफ्राइटिकमा हेमाचुरिया हुन्छ हुन्छ होइन सर? अनि त्यसमा उल्टै भन्नुभएको थियो सर, ओमा हेमाचुरिया हुन्छ अरे अनि नेफ्राइटिकमा त्यो प्रोटिन एमोनिया हुन्छ, त्यो हुन्छ भनेर।
हो। होइन होइन, हेर्नुहोस् है, हेमाचुरिया भनेको चाहिँ तपाईँको केमा हुने रहेछ भने नेफ्राइटिकमा हुने रहेछ होइन। हेमाचुरियामा नेफ्राइटिकमा हुन्छ है। अर्को अघि कुरा चाहिँ के गरेको थियो भने मैले चाहिँ है, अर्को कुरा चाहिँ के भएको थियो भने प्रोटिन लसको कुरा भएको थियो होइन। प्रोटिन लस हेर्नुहोस् त, प्रोटिन लस होइन, प्रोटिन लसमा चाहिँ के भन्छ भने कम प्रोटिन लस कुनमा हुन्छ त यो भनेको तपाईँको नेफ्राइटिकमा हुन्छ होइन। र बढी प्रोटिन लस कुनमा हुन्छ भनेर भन्यो भने यो चाहिँ नेफ्रोटिकमा हुन्छ है त। यही कुराले भनेको थियो, यो आई वालामा चाहिँ कम प्रोटिन लस र ओ वालामा चाहिँ के भयो त बढी प्रोटिन लस चाहिँ हुन भयो है। अर्को एउटा तरिका के छ भने यो नेफ्रोटिकमा ओ छ नि त, अन्कोटिक प्रेसरसँग सम्बन्धित हैन, अन्कोटिक प्रेसर कुनमा कमी हुन्छ है, अन्कोटिक प्रेसर कमी हैन, त अन्कोटिक प्रेसर कुनमा कमी हुन्छ त यसमा ओ छ हैन, त यो चाहिँ नेफ्रोटिक सिन्ड्रोममा हुन्छ है। र अन्कोटिक प्रेसर के को कारणले गर्दा कमी हुन्छ त एल्बुमिनको कमीले गर्दा हुन्छ हैन, एल्बुमिनको कमीले गर्दा हुन्छ है। र अस्तिको क्लासमा पनि यसको बारेमा म डिटेल्समा बताएको थिएँ कि जस्तो कि यो चाहिँ एउटा ब्लड भेसल्स हो र भित्र ब्लड छ हैन, र यो ब्लडमा यो चाहिँ मान्नुहोस् कि एल्बुमिन छ, यो ब्लडमा के छ त एल्बुमिन छ हैन। एल्बुमिनको काम चाहिँ के हुन्छ भन्दा जस्तो कि मान्नुहोस् यो एल्बुमिनलाई म यहाँ बाहिर लिएर आएँ हैन, त एल्बुमिनको काम के हो भने यो एल्बुमिनले फ्लुइडलाई चाहिँ क्याच गर्छ के, फ्लुइडलाई चाहिँ क्याच गर्छ। अब एल्बुमिनको कमी भयो भने के हुन जान्छ त जुन ब्लडभित्र रहेको फ्लुइड हुन्छ त्यसलाई क्याच गर्न चाहिँ पाउँदैन र यहाँनिर फ्लुइडको प्रेसर हुन जान्छ हैन। र यो फ्लुइडको प्रेसर भयो भने यो यसलाई के गर्छ सानो सानो क्यापिलरीलाई रप्चर गरेर फ्लुइड चाहिँ बाहिर रिलिज हुन्छ र त्यहाँ गएर के गर्छ त इडिमा गराइदिन्छ हैन। त अन्कोटिक प्रेसर भनेको के हो भने कि ब्लड भास्कुलर लेभलमा जुन बडी फ्लुइडको वाल, बडी फ्लुइडले गर्दा जुन दिने प्रेसर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामी भन्छौँ हाइड्रोस्टेटिक प्रेसर हैन। र एल्बुमिनले गर्दा जुन दिने प्रेसर हुन्छ त्यसलाई हामी भन्छौँ अन्कोटिक प्रेसर हैन। त यदि अन्कोटिक प्रेसर कमी भयो भने एल्बुमिन पनि कम हुन्छ, एल्बुमिनको कमीले गर्दा अन्कोटिक प्रेसर हुन्छ हैन। त अन्कोटिक प्रेसर कमी भयो भने हाइड्रोस्टेटिक प्रेसर बढ्छ र हाइड्रोस्टेटिक प्रेसर बढ्यो भने त्यहाँनिर के हुन्छ त फ्लुइड लिकेज हुन्छ र इडिमा हुन्छ है। त यो कुरा चाहिँ हामीले प्याथोफिजियोलोजी अलिकति बुझ्नुपर्छ है, किनभने प्याथोफिजियोलोजीको कन्सेप्ट राम्रो भयो भने हामीले डिफ्रेन्सिएट राम्रोसँग गर्न चाहिँ सक्छौँ। ल अब फरकमा हामी पढिरहेको थियौँ डिफ्रेन्सिएट गर्न चाहिँ। अब यहाँनिर हेमाचुरिया कुनमा हुन्छ, युरिनमा रगत त नेफ्राइटिकमा, र प्रोटिन लस चाहिँ बढी कुनमा हुन्छ त नेफ्रोटिकमा हैन। अर्को कुरा छ हेमाचुरिया नेफ्राइटिकमा प्रेजेन्ट भयो तर नेफ्रोटिकमा के भयो त एब्सेन्ट भयो हैन। नेफ्रोटिकमा हेमाचुरिया हुँदैन। ल युरिन आउटपुटको कुरा छ त नेफ्राइटिकमा ओलिग्युरिया हुन्छ, एक दिनमा 500 ml भन्दा कम युरिन आउटपुटलाई हामीले ओलिग्युरिया भन्छौँ र 100 ml भन्दा कम भयो भने त्यसलाई हामीले एन्युरिया भनेर चाहिँ भन्छौँ है। र कहाँ गयो, कहाँ गयो, कहाँ गयो? अनि त्यसपछि चाहिँ के छ भने यो नेफ्रोटिकमा चाहिँ नर्मल हुन्छ, ओलिग्युरिया चाहिँ हुँदैन। अर्को कुरा छ कि इडिमा चाहिँ कस्तो प्रकारको हुन्छ नेफ्राइटिकमा भने थोरै इडिमा हुन्छ, माइल्ड इडिमा हुन्छ र आँखाको वरिपरि हुन्छ। तर नेफ्रोटिक सिन्ड्रोममा इडिमा कस्तो हुन्छ भने यो सेभियर इडिमा हुन्छ है। अब अघि पढेकै सबै कुराहरू यहाँ डिफ्रेन्सिएट गरिएको छ हैन। इन्फेक्सनको सम्भावना कसमा बढी हुन्छ भनेर सोध्यो भने इन्फेक्सनको सम्भावना नेफ्रोटिक सिन्ड्रोममा चाहिँ बढी हुन्छ हैन। त्यस्तै अरू के सोध्छ भन्दाखेरि भन्ने कि प्याथोलोजी टाइप सोध्छ, इन्फ्लामेटरी कुन हो, नेफ्राइटिक हो, नन इन्फ्लामेटरी कुन हो त? नन इन्फ्लामेटरी भनेको तपाईँको नेफ्रोटिक सिन्ड्रोम भयो है। अब रिटन इक्जाम प्र्याक्टिसको लागि तपाईँको क्वेसन यस प्रकारले सोध्न सक्छ, डिफाइन नेफ्रोटिक सिन्ड्रोम हैन, मेन्सन it's clinical feature भनेर चाहिँ भन्न सक्छ। Write the difference between nephritic syndrome and nephrotic syndrome 10 मार्कमा भनेर चाहिँ सोध्न सक्छ। अथवा एउटा क्वेसनको प्याटर्न यस्तो छ कि 7 year child present with facial puffiness, massive proteinuria and hypoalbuminemia हैन। अरू कुरा छोडेर हामीले यो दुईटा समात्ने हो, म्यासिभ प्रोटिन युरिया र हाइपोएल्बुमिनेमिया हैन। त धेरै मात्रामा प्रोटिन लस कसमा भइराखेको छ त? यो भनेको नेफ्रोटिकमा भइरहेछ है त। यो भनेको के भइरहेछ त? नेफ्रोटिकमा। त यो नेफ्रोटिक सिन्ड्रोमको बारेमा प्रश्न चाहिँ सोधेको रहेछ। अब तपाईलाई भन्छ कि what is the likely diagnosis हैन, त यो नेफ्रोटिक सिन्ड्रोम भयो हैन। एक्सप्लेन the प्याथोफिजियोलोजी अघि पढिसक्नुभयो र यसको कम्प्लिकेसन चाहिँ के हो भन्ने कुरा पनि इक्जाममा चाहिँ सोध्छ है त। ल, यहाँसम्म क्लियर छ हजुरहरूलाई? अब अलिकति म तपाईहरूलाई समराइज गर्छु है त। पहिलो कुरा चाहिँ के बुझौँ भने कि यो नेफ्राइटिक सिन्ड्रोम हैन र नेफ्रोटिक सिन्ड्रोम है त, नेफ्राइटिक सिन्ड्रोम र नेफ्रोटिक सिन्ड्रोम के को डिजिज हो हैन। नेफ्राइटिक सिन्ड्रोम र नेफ्रोटिक हैन, नेफ्रोटिक सिन्ड्रोम है, यो के को डिजिज हो भने यो रिनल डिजिज हो दुईटै है त। दुईटै के डिजिज हो? किडनीको समस्या हो हैन, किडनीको डिजिज हो भन्ने कुरा चाहिँ बेसिक कुरा हामीले थाहा हुनु पर्यो हैन। त्यसपछि चाहिँ हामी के बुझ्न पर्यो भने कि नेफ्राइटिक सिन्ड्रोम हैन, नेफ्राइटिक, नेफ्राइटिक आइटिक भनिरहेको छ यहाँनिर है त, नेफ्राइटिक हैन। नेफ्राइटिक कस्तो समस्या हो भन्दाखेरि भने यो हाम्रो शरीरको आफ्नै एन्टिबडीले के गर्छ त भने हाम्रो एट्याक गर्छ कहाँ त? ग्लोमेरुलाईमा हैन। ग्लोमेरुलाईमा के गरिरहेछ त? एट्याक गरिरहेछ र त्यहाँ एट्याक गरेर जुन ब्लड फिल्टर हुनुपर्ने हो त्यो राम्रोसँग भइरहेको छैन र त्यसमा के देखा परिराखेको छ त? हेमाचुरिया देखा परिराखेको छ, युरिनमा ब्लड देखा परिरहेछ हैन। र हेमाचुरियाको साथसाथै अरू के भइराखेको छ भने प्रोटिन युरिया पनि भइरहेछ हैन। प्रोटिन युरिया हैन, प्रोटिन युरिया त भइरहेछ तर लेस प्रोटिन युरिया चाहिँ भइरहेछ है। अर्को कुरा इडिमा हामी हेर्ने हो। इडिमा विशेष गरेर आँखाको वरिपरि, आईको वरिपरि भइराखेको छ भन्ने कुरा चाहिँ हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। अर्को कुरा ब्लड प्रेसर इन्क्रिज यसमा पनि भइरहेछ तर माइल्ड हाइपरटेन्सन भइरहेछ। के को कारणले गर्दाखेरि त यसमा तपाईको सोडियम, पोटासियम र वाटर रिटेन्सनको कारणले गर्दाखेरि ब्लड प्रेसर बढिराखेको छ।
एटलिस्ट हामीले इक्जाममा साथीहरू 1, 2, 3, 4, 5 यो 5वटा पनि एटलिस्ट हामीले इक्जाममा यदि याद गरिरहेछौँ भने यसले तपाईँहरूलाई धेरै राम्रो सपोर्ट गर्छ है, बिर्सिन चाहिँ भएन, ठिक छ। अब कुरा रह्यो कि नेफ्रोटिक, धेरैलाई कन्फ्युज हुन्छ है, कहाँनिर फरक छ, यथार्थ फरक कहाँ छ भन्ने कुरा धेरैलाई कन्फ्युज हुन्छ। यो मोस्ट अफ स्टुडेन्ट आज पढ्यो भोलि बिर्सियो। यसमा ओ छ, यसमा आई छ है त। अब नेफ्रोटिकमा चाहिँ के छ त भन्दाखेरि भने याद गर्नुहोस् है त, नेफ्रोटिकमा हेमाचुरिया छैन है त, नेफ्रोटिकमा हेमाचुरिया छैन। अब कुरा गरौँ यो प्रोटिन्युरियाको। त प्रोटिन्युरिया त छ, यसमा प्रोटिन्युरिया छ है, युरिनमा प्रोटिन लस भइरहेछ हैन, प्रोटिन्युरिया त छ तर मोर एकदम धेरै भइरहेछ। अब यसमा के भन्छ भने कुन प्रोटिन्युरिया चाहिँ लस हुन्छ त भन्दाखेरि भने यसमा एल्बुमिन नामको चाहिँ प्रोटिन चाहिँ लस हुन्छ र हाइपोएल्बुमिनेमिया गराउँछ हैन। र अब कुरा गरौँ हामीले इडिमाको है त। इडिमा पनि हुन्छ, नहुने चाहिँ होइन, यसमा पनि इडिमा चाहिँ भइरहेछ, तर कस्तो इडिमा त भन्दाखेरि whole body oedema, whole body. र होल बडी इडिमालाई हामीले के भन्छौँ भने एनासार्का भनेर चाहिँ भन्छौँ है त। एनासार्का कसमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने नेफ्रोटिकमा प्रेजेन्ट हुन्छ। आँखा वरिपरिको इडिमा कसमा प्रेजेन्ट हुन्छ त भन्दाखेरि भने नेफ्राइटिकमा चाहिँ प्रेजेन्ट हुन्छ। ल, कुरा क्लियर भयो त? सबैजनाले बुझ्नुभयो त? नेफ्रोटिक र नेफ्राइटिक सिन्ड्रोम चाहिँ क्लियर छ? ओके, बुझ्नुभयो त नेफ्रोटिक र नेफ्राइटिक? ल, अब तपाईँहरूसँग एउटा प्रश्न छ, नेफ्रोटिक र नेफ्राइटिकबाटै प्रश्न छ है त। अन्कोटिक प्रेसर कमी हुनु हैन, अन्कोटिक प्रेसर कमी हुनु हैन। अब अन्कोटिक प्रेसर कमी हुनु भनेको के भयो त? एल्बुमिन कमी हैन। एल्बुमिन कमी हुनु भनेको के भयो भने कसरी कमी त? प्रोटिन युरिया हैन, प्रोटिन युरिया म्यासिभ, धेरै प्रोटिन युरिया भयो भने एल्बुमिन पनि लस हुन्छ हैन। यो चाहिँ कुन सिन्ड्रोममा, नेफ्राइटिकमा देखा पर्छ कि नेफ्रोटिकमा? ल भन्नुहोस् त। म्यासिभ प्रोटिन्युरिया कुनमा छ, नेफ्राइटिक कि नेफ्रोटिक? आज साथीहरूलाई यो के भन्छ भने चाहिँ चाडपर्व लागेको रहेछ जस्तो छ। ओके, अब 1-2 मिनट हामी पढ्छौँ, त्यसपछि आज बिदा गर्नुपर्ने दिन, तैपनि तपाईँहरूको पढाइ भएर रहेछ है। ल, अब चाहिँ हामीले एउटा हाइपोथाइरोइडिजम टपिक पढ्छौँ, त्यसपछि क्लास इन गरौँला है। हाइपरथाइरोइडिजम, आज हामी थाइरोइड डिसअर्डरको हाइपरथाइरोइडिजम भनेर चाहिँ पढ्छौँ है। थाइरोइड ग्ल्यान्डबाट प्रोडक्सन हुने हर्मोन भनेको T4 र T3 हो है त। हाम्रो थाइरोइड ग्ल्यान्डबाट प्रोडक्सन हुने हार्मोन भनेको T4 र T3 हो, ठिक छ। र यो प्रब्लम भनेको नेपालमा second most common thyroid problem हो, ठिक छ। र यो विशेष गरेर 20 देखि 40 वर्षको उमेरमा चाहिँ हुन्छ। यसको कज हेर्ने हो भने सबैभन्दा मुख्य कारण भनेको के भन्छ भन्दा ग्रेभ्स डिजिज भनेर चाहिँ भन्छ। 75%।
अलिक बिस्तारै जानु न सर, अलिक फास्ट भयो, लेखिरहेको थिएँ सर माथिको।
ए ठिक छ, लेख्नु लेख्नु। अब अर्को कुरा चाहिँ के छ भने 8 टाइम्स चान्स चाहिँ हाई हुन्छ महिलाहरूमा हुने, किनभने जति पनि अटो इम्युन डिसअर्डरहरू छन् त्यो चाहिँ महिलामा चाहिँ हुने प्रोभाबिलिटी धेरै हुन्छ, यसको प्रिभ्यालेन्स महिलामा धेरै देखा पर्छ।
है। अब कारण चाहिँ के हो त भन्दाखेरि ग्रेभ्स डिजिज चाहिँ मेन कारण है। ग्रेभ्स डिजिज लगभग लगभग 75% हाइपरथाइरोइडिजमको कारण के हो भने ग्रेभ्स डिजिज हो है। अब रह्यो कुरा कि हाइपरथाइरोइडिजमको डेफिनिसन चाहिँ के हो त हैन, त नर्मल मात्राभन्दा बढी ओभर प्रोडक्सन भइहाल्नु के को त T4 र T3 हर्मोनको, त्यसलाई हामी के भन्छौँ त हाइपरथाइरोइडिजम भनेर चाहिँ भन्छौँ है। जसको मुख्य कारण के भयो त ग्रेभ्स डिजिज भयो। अब ग्रेभ्स डिजिज कसरी हुन्छ त भन्दा यो एक किसिमको अटो इम्युन डिसअर्डर हो। आफ्नै इम्युनिटीले आफ्नै शरीरको सेल र टिस्युले चाहिँ असर गर्ने डिसअर्डर हो। जसमा हुन्छ के त भन्दाखेरि भने यो एउटा हर्मोन हुन्छ, थाइरोइड स्टिमुलेटिङ हर्मोन है, स्टिमुलेटिङ हर्मोन जुन चाहिँ कहाँबाट रिलिज हुन्छ त भन्दाखेरि टिएसएच कहाँबाट रिलिज हुन्छ भन्नुहोस् त? एनी आइडिया कसैलाई?
Thyroid gland, thyroid gland.
होइन होइन, TSH thyroid stimulating hormone
pituitary gland.
हो, पिट्युटरी ग्ल्यान्डबाट हो है, याद गर्नु होला। T4 र T3 यो दुईटा हर्मोन मात्र थाइरोइडबाट भयो हैन, तर टिएसएच भनेको पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट है त। अब रह्यो कुरा कि यो ग्रेभ्स डिजिज यस्तो रोग हो जसमा चाहिँ के हुन्छ त भने त्यो पिट्युटरी ग्ल्यान्डबाट थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ के हुन्छ त भन्दाखेरि बढी एक्टिभेट हुन्छ है त, एक्टिभेट टिएसएच रिसेप्टर है त। र त्यो एक्टिभेट भइसकेपछि के हुन्छ त भन्दा यो थाइरोइड ग्ल्यान्डलाई गएर के भन्छ त भने कि तिमीले बढी रिलिज गर अब थाइरोइड हर्मोन। अब थाइरोइड ग्ल्यान्डले के गर्छ त T4 र T3 hormone चाहिँ बढी रिलिज गर्न थाल्छ। अब यसलाई हामी यसरी सजिलो भाषामा बुझौँ कि मान्नुहोस् यो पिट्युटरी ग्ल्यान्ड हो हैन, र यो चाहिँ के हो त भन्दाखेरि भने यो चाहिँ तपाईँको थाइरोइड ग्ल्यान्ड हो है त। यो चाहिँ यसरी बटरफ्लाई सेपमा थाइरोइड ग्ल्यान्ड हुन्छ हैन। अब पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट टिएसएच हर्मोन रिलिज भयो हैन, र टिएसएच हर्मोनको काम के हुन्छ भने त्यो स्टिमुलेटिङ हर्मोन हो है। थाइरोइड स्टिमुलेटिङ हर्मोनको काम के हो भने त्यो माथिबाट आएर यहाँको ग्ल्यान्डलाई स्टिमुलेट गर्छ कि तिमी धेरै हर्मोन निकाल, तिम्रो हर्मोन निकाल्ने टाइम भइसक्यो, थाइरोइड ग्ल्यान्डलाई भन्छ। र थाइरोइड ग्ल्यान्डले कुन हर्मोन निकाल्छ त भन्दाखेरि भने T4 र T3 यो थाइरोइड हर्मोन चाहिँ रिलिज गर्छ है। त ग्रेभ्स डिजिजमा हुन्छ के त भन्दाखेरि भने त्यो टिएसएच एक्टिभेट भइहाल्छ, बढी एक्टिभेट भइहाल्छ है, एक्टिभेट टिएसएच रिसेप्टर, र यसले गएर के गर्छ त थाइरोइड ग्ल्यान्डबाट रिलिज गराउँछ दुईटा हर्मोन T4 र T3, जुन चाहिँ ग्रेभ्स डिजिज मोस्ट कमन कारण हो के को त भन्दाखेरि भने हाइपर थाइरोइडिजमको है। अरू पनि कारण छ, 2 नम्बरमा टक्सिक नोडुलर ग्वाइटर भनेर हुन्छ। यो एक किसिमको अब ग्वाइटरको समस्या हो, गलगाड भनेर चाहिँ भन्छ। यस कारणले गर्दा पनि के भइहाल्छ त हाइपर थाइरोइडिजम हुन्छ। अब यो किन हुन्छ त भन्दा थाइरोइडको ग्ल्यान्डको इन्फेक्सन भएर पनि हुन्छ, अथवा कुनै व्यक्तिले एक्सेसिभ मात्रामा थाइरोइड हर्मोन खाएको छ, T4 hormone, अथवा कसैले आयोडिन इन्टेक एक्सेसिभ गरेको छ भने हामीलाई थाहा छ कि आयोडिनले थाइरोइड हर्मोनलाई चाहिँ बनाउने हो हैन, बनाउनको लागि चाहिन्छ। त दुईटा कुरा एक्सेस भयो भने पनि थाइरोइड हर्मोन बढ्छ। कसैले एक्सेसिभ थाइरोइड हर्मोन खाएको छ, T4 hormone, अथवा आयोडिन एक्सेसिभ लिएको छ भने पनि के गराउन सक्छ त टक्सिक नोडुलर ग्वाइटर गराउन चाहिँ सक्छ है। अब हामी कुरा गर्छौँ कि हाइपर थाइरोइड भयो भने के के क्लिनिकल फिचर हुन्छ भन्ने कुरा। त पहिला हामीले जेनरल मेटाबोलिक क्लिनिकल फिचर चाहिँ बुझौँ है। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले एउटा सामान्य कुरा चाहिँ के बुझौँ भने कि थाइरोइड हर्मोनको काम के हो हैन। T4 र T3 जुन हर्मोन छ नि यसको काम चाहिँ के हो त?
यसको काम चाहिँ के हो भने हाम्रो शरीरको मेटाबोलिजम गराउने काम हो है। हाम्रो शरीरमा मेटाबोलिजम, ग्रोथ हैन, ग्रोथ र डेभलपमेन्टमा पनि काम गर्छ हैन। अब मेटाबोलिजम भनेको एभ्रिथिङको मेटाबोलिजम है त, एभ्रिथिङको मेटाबोलिजम। जस्तो कि तपाईँले अहिले फुड खानुभयो हैन, फुडबाट हामीलाई के हुन्छ, न्युट्रिएन्ट प्राप्त गर्छौँ। अब यो चाहिँ फुड तपाईँको स्टोमेकमा गयो हैन, स्टोमेकबाट गएपछि इन्टेस्टाइनमा पनि पुग्छ। अब मेटाबोलिजममा चाहिँ के हुन्छ भने मेटाबोलिजम र क्याटाबोलिजम भनेर भन्छ। ठुलो मोलिक्युल्स सानो सानोमा चेन्ज हुनुलाई हामीले के भन्छौँ त, मेटाबोलिजम भनेर भन्छौँ हैन। त यदि थाइरोइड हर्मोन बढी हुन्छ भने के हुन्छ त भन्दा मेटाबोलिजम पनि फास्ट हुन्छ हैन, किनभने यसको कामै छ मेटाबोलिजम गराउने। थाइरोइड हर्मोन बढी हुन्छ भने मेटाबोलिजम चाहिँ के हुन्छ त, फास्ट हुन्छ। यो एउटा कन्सेप्ट चाहिँ बुझ्नु होला हैन। अब यसपछि चाहिँ हामी के पढ्छौँ भने के के क्लिनिकल फिचर हुन्छ त हाइपरथाइरोइडमा। जेनरल मेटाबोलिक के हुन्छ त भने बढ्छ हैन। अब एउटा क्लिनिकल फिचर के हुन्छ भने बढी थाइरोइड हर्मोन भयो भने वेट लस हुन्छ हैन, वेट लस चाहिँ हुन्छ, ठिक छ। त्यसपछि बिरामी चाँडै थाक्छ, भोक चाहिँ धेरै लाग्छ, किनभने उसको मेटाबोलिजम त हाई छ हैन। मेटाबोलिजम हाई भएपछि उसले खाएको जति चाँडै के भइरहेछ त, चेन्जेस भइरहेछ न्युट्रिएन्टहरूमा हैन। त्यस्तै मेटाबोलिजम हाई भएपछि शरीरभरि हाइपर एक्टिभ फिलिङ गर्छ हैन। र उसको छाला चाहिँ के हुन्छ भने वार्म र मोइस्ट चाहिँ हुन्छ है। अनि त्यसपछि हामी हेर्छौँ कि कार्डियोभास्कुलर सिस्टममा हाइपरथाइरोइडिजममा के इफेक्ट पर्छ हैन। त कार्डियोभास्कुलर सिस्टममा ट्याकिकार्डिया हुन्छ, जसको मतलब के भयो भने हार्ट रेट 100 भन्दा बढी हुनुले हामीले ट्याकिकार्डिया भन्छौँ हैन। त्यस्तै पाल्पिटेसन हुन्छ, मुटु ढुकढुक गर्छ, एट्रियल फाइब्रिलेसन हुन्छ, सिस्टोलिक प्रेसर बढ्छ हैन, बाउन्डिङ पल्स हुन्छ। जस हामीले यति बुझ्नु पर्यो कि हाइपरथाइरोइडिजममा एभ्रिथिङ बढ्छ भनेर चाहिँ बुझ्नु पर्यो, तर वेट चाहिँ लस हुन्छ है साथीहरू। एभ्रिथिङ बढ्छ भन्नुको अर्थ यो होइन कि वेट पनि बढ्छ, लगभग लगभग धेरै कुरा चाहिँ बढिरहेको हुन्छ है, तर यो चाहिँ बिर्सिनु भएन। हाइपरथाइरोइडिजमको बिरामी दुब्लो देख्छ है, वेट घट्दै जान्छ किनभने उसको मेटाबोलिजम हाई हुन्छ। अर्को कुरा चाहिँ के छ भने नर्भस सिस्टममा के इफेक्ट पर्छ त, बिरामी नर्भसनेस हुन्छ, इरिटेबिलिटी हुन्छ, एन्जाइटी हुन्छ। अब जस्तो किन त यहाँनिर हार्ट रेट बढिरहेछ, हार्ट रेट के भइरहेछ, इन्क्रिज भइरहेछ होइन नि त। अब हार्ट रेट इन्क्रिज भयो भने बिरामीले डर लाग्छ कि, मुटु ढुकढुक भयो भने बिरामीले डर लाग्छ अनि नर्भस हुन्छ, एन्जाइटी हुन्छ। अनि हार्ट रेट बढ्यो भने हात पनि काम्छ, फाइन ट्रिमर जसलाई हामी भन्छौँ, हाइपरफ्ल्याक्जिया हुन्छ, इन्सोम्निया, रातिमा निद्रा नलाग्ने, यस्तो फिचरहरू चाहिँ हाइपरथाइरोइडिजममा आउँछ, ठिक छ। त्यस्तै ग्यास्ट्रो इन्टेस्टाइनल सिम्टम्समा चाहिँ के के हुन्छ भन्दा इन्क्रिज बावेल मुभमेन्ट हैन, इन्क्रिज बावेल मुभमेन्ट। हेर्नु किन बिरामी दुब्लाउँछ त, अब जुनसुकै चिज पनि इन्क्रिज भइरहेछ नि त हाइपरथाइरोइडिजममा हैन। अब उसको बावेल मुभमेन्ट इन्क्रिज भयो भने त्यो त टोयलेट गएको गइ गर्छ, पटक पटक पखाला लाग्छ त्यसलाई हैन। र खाएको जति के उसलाई लाग्छ त, धेरै डाइरिया भइराख्यो भने के हुन्छ, डिहाइड्रेसन हुन्छ, वेट लस हुन्छ, डाइरिया हुन्छ, हाइपर डेफिकेसन हैन, धेरै टोयलेट लाग्नु, यो बावेल मुभमेन्ट एक बढी इन्क्रिज भएर गर्दाखेरि, ठिक छ। त्यस्तै इन्क्रिज एपेटाइट र उसले डाइट्री इन्टेक पनि बढी लिन्छ। अर्को अब रिप्रोडक्टिभ सिस्टममा चाहिँ के इफेक्ट हुन्छ, अब महिलाको लागि चाहिँ के हुन्छ भने ओलिगोमेनोरिया, ओलिगोमेनोरिया भनेको मेन्सको ड्युरेसन चाहिँ बढी हुनु। त्यस्तै एमेनोरिया हैन, एमेनोरिया भनेको चाहिँ मेन्सुरेसन नै नहुनु हैन, टेम्पोररी सिजेसन, टेम्पोररी केही समयको लागि मेन्स हराउनु, इन्फर्टिलिटी, बाँझोपना फिमेलमा हैन। पुरुषमा चाहिँ के असर हुन्छ त, डिक्रिज लिबिडो, उसको यौन इच्छा चाहिँ कमी हुनु। त्यस्तै इरेक्टाइल डिस्फङ्सन, गाइनेकोमेस्टिया। गाइनेकोमेस्टिया भनेको के हो थाहा छ?
Enlargement of breast of male.
हो, पुरुषमा ब्रेस्टको जुन टिस्यु हुन्छ त्यो चाहिँ ठुलो हुनु, इन्लार्जमेन्ट हुनु, यो चाहिँ गाइनेकोमेस्टिया। यदि कुनै पुरुषलाई यो गाइनेकोमेस्टिया छ भने उसको थाइरोइड पनि चेकअप गराउनु पर्छ। त्यस्तै मस्कुलर सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि भने प्रोक्सिमल मसल विकनेस भन्छ। हात र खुट्टाको मसल्सहरू जुन अगाडि हुन्छ हाम्रो प्रोक्सिमल सर्फेसमा हैन, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि भने कमजोरी महसुस हुन्छ हैन, मसल वास्टिङ दुब्लोपना देखिन्छ, एबनर्मल मसल फ्याटिगेबिलिटी भनेर भन्छ, चाँडै मसल चाहिँ थाक्छ। त्यस्तै ओस्टियोप्रोसिस हुन्छ है त। ओस्टियोप्रोसिस भनेको हड्डी खिनु। किन ओस्टियोप्रोसिस हुन्छ त? मेटाबोलिक रेट हाई छ त्यस कारणले गर्दा ओस्टियोप्रोसिस भयो भने फ्र्याक्चर पनि हुन्छ। डिटेरियोरेसन इन ह्यान्ड राइटिङ, यदि केही चिज लेखिरहेछ भने त्यो चाहिँ लडबडिन्छ। किन त? अब जस्तो कि म मानुस यहाँनिर लेखिरहेको छु, मैले चाहिँ यहाँनिर लेखिरहेको छु मानुस एनाटोमी हैन, अब मेरो अहिले ह्यान्ड ट्रिमर छैन भने म यस्तो लेखिरहेको छु, तर मलाई हाइपर थाइरोइडिजम छ भने यसैलाई अलिकति थरथराई थरथराई चाहिँ हात चाहिँ चल्छ हैन। सो यो ट्रिमरले गर्दाखेरि के हुन्छ भने ह्यान्ड राइटिङमा पनि फरक पर्छ है त। यो सबै कुराहरू चाहिँ के त हाइपरथाइरोइडिजमको क्लिनिकल फिचर हो। अब आँखामा के क्लिनिकल फिचर देखा पर्छ त? र मोस्टली यो ग्रेभ्स डिजिजमा चाहिँ देखा पर्छ आँखामा इक्जोअप्थाल्मस है। इक्जोअप्थाल्मस भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भने त्यो आँखा एकदम बाहिरतिर आएको जस्तो लाग्ने के हैन। इक्जोअप्थाल्मस भनेको चाहिँ के हो भने नि आँखा एकदमै बाहिर, र यो भनेको तपाईँको धेरै सिभियर हाइपरथाइरोइडिजममा चाहिँ देखा पर्ने चाहिँ फिचर हो, जुन चाहिँ यहाँ हेर्नुहोस् त बल्जिङ अफ आइलिड भनेर चाहिँ भन्छ। हेर्नु त यो कस्तो देखिएको छ हैन, जुन आइबल छ त्यही नै बाहिर आएको जस्तो देखा परिरहेछ। यस्तो आँखा बल्जिङ बाहिरतिर आइराखेको साइन यदि देखा पर्छ भने यो भनेको चाहिँ के रहेछ त? यो भनेको इक्जोअप्थाल्मस, र यो चाहिँ हाइपरथाइरोइडिजममा, कुनमा त हाइपरमा चाहिँ देखा चाहिँ पर्छ, ठिक छ। त्यस्तै लिड ल्याग भनेर चाहिँ भन्छ हैन, र स्टेरिङ एपियरेन्स, पेरिअर्बाइटल इडिमा, यी कुराहरू चाहिँ आँखाको साइन एन्ड सिम्टम्समा पर्छ। त्यस्तै स्किन एन्ड हेयर चाहिँ के हुन्छ त भन्दा स्किन वार्म, हिट इन्टोलरेन्स है, छाला तातो फिलिङ भइरहेको छ। र मोस्ट इम्पोर्टेन्ट म यहाँ अन्डरलाइन गरिरहेको छु हैन, हिट इन्टोलरेन्स हुन्छ है। हाइपरथाइरोइडिजमको बिरामीलाई नि गर्मीमा बस्न गाह्रो हुन्छ, अलिकति पनि हट क्लाइमेटमा गयो भने त्यो खप्नै सक्दैन, एकदम धेरै पसिना आउँछ, उसको पाल्पिटेसन सुरु हुन थाल्छ, गाह्रो हुन्छ कि एकदम हिट खप्नै सक्दैन, हिटलाई सहन सक्दैन, त्यसलाई हामी भन्छौँ हिट इन्टोलरेन्स। हिट इन्टोलरेन्स केमा आउँछ त भन्दाखेरि भने हाइपरथाइरोइडिजममा हैन। ल त्यसपछि चाहिँ हेयर थिनिङ, केस चाहिँ पातलो भइहाल्छ हैन। अन्कोलाइसिस भनेर चाहिँ भन्छ, यो नङको समस्या हो। त्यस्तै पेरिअर्बिटल मिक्जोइडिमा, आँखाको वरिपरि चाहिँ स्वेलिङ हुन्छ र मिक्जोइडिमा विशेष गरेर हाइपोमा हुन्छ है, तर हाइपरमा मोस्ट चाहिँ तपाईँको इक्जोअप्थाल्मस चाहिँ इम्पोर्टेन्ट छ हाइपरथाइरोइडिजममा। अब रह्यो कुरा कि नेमोनिक भनेर एउटा छ हाइपर भनेर है त, हाइपर भनेर पनि याद गर्नुभयो भने केही हदसम्म साइन एन्ड सिम्टम हुन्छ। एचबाट हिट इन्टोलरेन्स हैन, वाइबाट यङ एन्जियस लुक, एन्जाइटी जस्तो डराएको जस्तो, पीबाट मुटुको पाल्पिटेसन हुन्छ, ईबाट इक्जोअप्थाल्मस र आरबाट रेस्टलेसनेस, एकदम छटपट्टि लाग्नु। यी सबै फिचरहरू केमा आउँछ त? हाइपरथाइरोइडिजममा आउँछ है। अब हामी कुरा गर्छौँ कि हामीले त्यसमा इन्भेस्टिगेसन के गर्ने त हैन। इन्भेस्टिगेसनमा हामी थाइरोइड फङ्सन टेस्ट है त, टिएफटी भनेर चाहिँ भन्छौँ हैन। अब टिएफटीमा तीनवटा जाँच हुन्छ, एउटा थाइरोइड स्टिमुलेटिङ हर्मोन, अर्को चाहिँ थाइरोइड हर्मोनको T4, अनि अर्को चाहिँ T3 हैन। अब यो जाँच गराइसकेपछि के कन्डिसन आउँछ भने थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ लो देखाउँछ र T4 र T3 यदि हाई देखाउँछ भने यसलाई हामी भन्छौँ प्राइमरी हाइपो के अरे हाइपर, सरी यहाँ मिस्टेक भएको छ, प्राइमरी हाइपर थाइरोइडिजम भनेर चाहिँ भन्छौँ है। र यो भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि मोस्ट कमन टाइप अफ हाइपरथाइरोइडिजममा यो प्राइमरी हाइपरथाइरोइडिजम पर्छ। यो एकचोटि इक्जाममा सोधिसकेको क्वेसन हो ल, यो ध्यान दिनु होला। हाइपरथाइरोइडिजममा सबैभन्दा बढी देखा पर्ने प्रकारको केस कस्तो हुन्छ त? त्यो भनेको प्राइमरी हाइपरथाइरोइडिजम हुन्छ, जसमा टिएसएच को मात्रा कमी हुन्छ र T4 र T3 को मात्रा चाहिँ के हुन्छ त? हाई हुन्छ है। अब हामी कुरा गरौँ कि low thyroid stimulating hormone is most sensitive test भनेर है। यदि कुनै व्यक्तिमा थाइरोइड स्टिमुलेटिङ हर्मोन कमी भइरहेछ हैन, भन्नुको अर्थ के हो भने त्यसमा थाइरोइड हर्मोन चाहिँ बढी छ भनेर चाहिँ बुझिन्छ। किन त? थाइरोइड स्टिमुलेटिङ हर्मोनको काम के हो? थाइरोइड स्टिमुलेटिङ हर्मोनको काम हो थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गरेर T4 र T3 hormone बनाउनलाई भन्नु। तर अब अलरेडी T4 र T3 high छ भने यो टिएसएचले के सन्देश पाउँछ? ए धेरै हाई छ, बरु मै कमी भइहाल्छु ताकि यो नर्मलमा आउँछ भने टिएसएच चाहिँ घटिरहेको हुन्छ है। सो हाइपरथाइरोइडिजममा यदि कुनै व्यक्तिको टिएसएच कमी भइरहेछ भने नि हामी बुझ्नु पर्यो कि त्यसको हाइपरतिर गइरहेछ भने बुझ्नु पर्यो। अर्को एउटा के हुन्छ त भन्दा सब क्लिनिकल हाइपरथाइरोइडिजम पनि हुन्छ। सब क्लिनिकल भनेको के त भने कि बिरामीमा सिम्टम्स नै नहुने है, बिरामीमा सिम्टम्स चाहिँ नहुने, त्यसलाई हामी के भन्छौँ त भने सब क्लिनिकल हाइपरथाइरोइडिजम भनेर चाहिँ भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ भने थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ कम भएको हुन्छ र T4 र T3 hormone चाहिँ नर्मल हुन्छ है। अब यो भनेको सुरुवाती चरण हो है। यो टिएसएच घट्नु भनेको यसले के जनाउँछ त? यसले अब थाइरोइड हर्मोन चाहिँ बढ्न सक्छ भनेर चाहिँ सुरुवातीको सङ्केत गर्छ है। सो टिएसएच यदि कमी भइरहेछ र T3 र T4 normal छ भने यो सब क्लिनिकल हाइपरथाइरोइडिजम भनेर यसलाई भनिन्छ लक्षण। र यस्तोमा बिरामीलाई चाहिँ सिम्टम आउँदैन, तर यो प्राइमरी हाइपरथाइरोइडिजममा सिम्टम चाहिँ आइहाल्छ, किनभने यसमा T4 र T3 hormone के छ? हाई छ। तर T4 र T3 यसमा नर्मल भएको कारणले गर्दा सिम्टम चाहिँ देखा चाहिँ पर्दैन। ओके, अब अर्को चाहिँ छ हाइपरथाइरोइडिजमको टाइप सेकेन्डरी हाइपरथाइरोइडिजम। यसमा चाहिँ के हुन्छ भने थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ हाई हुन्छ र T4 र T3 hormone पनि हाई हुन्छ। यसमा चाहिँ सिम्टम चाहिँ आउँछ है। अब हामी इन्भेस्टिगेसन गर्छौँ, एउटा एन्टिबडी टेस्ट भनेर चाहिँ आउँछ हैन। एन्टिबडी टेस्ट र ग्रेभ्स डिजिज चाहिँ यसले सस्पेक्ट गर्छ है। त एउटा इन्भेस्टिगेसनमा हामी के पढ्यौँ त? थाइरोइडको फङ्सन टेस्ट गर्नु पर्यो हैन। त्यसमा सब क्लिनिकल पनि हुन सक्छ, प्राइमरी हाइपरथाइरोइडिजम पनि आउन सक्छ, सेकेन्डरी हाइपरथाइरोइडिजम पनि आउन सक्छ। त्यसपछि हामीले एन्टिबडी टेस्ट पनि गराउनु पर्छ है त। अब त्यो एन्टिबडीको नाम चाहिँ के हो भने टिएसएच रिसेप्टर एन्टिबडी हो, जसले हामीले टिआरएबी भनेर चाहिँ भन्छौँ हैन। अर्को एन्टिबडी के छ भने थाइरोइड स्टिमुलेटिङ इम्युनोग्लोबिन एन्टिबडी हो। यो पनि के हुन्छ त? इन्क्रिज हुन्छ। यो दुइटै एन्टिबडी इन्क्रिज छ भने हामीले के बुझ्नुपर्छ त कि हाइपरथाइरोइडिजम छ र त्यो हाइपरथाइरोइडिजमको कारण चाहिँ ग्रेभ्स डिजिज हो, अटो इम्युन डिजिज हो भनेर चाहिँ हामीले भन्नुपर्छ है। कुनै व्यक्तिको ब्लड जाँचमा यो टिआरएबी र टिएसआई इन्क्रिज छ भने हामीले ग्रेभ्स डिजिजको सस्पेक्सन गर्नु चाहिँ पर्छ। ओके, त्यस्तै अर्को छ एउटा radio active iodine uptake scan. अब यो भनेको तपाईँको 24 आवरमा यो जाँच हुन्छ हैन। त्यो अब एउटा रेडियो एक्टिभ केही डाईहरू दिएर अनि थाइरोइडको स्क्यान गर्छ, अनि त्यसको के भन्छ भने कलरको एपियरेन्सको आधारमा चाहिँ छुट्याउँछ कि यो ग्रेभ्स डिजिज हो कि टक्सिक नोडुलर हो कि भनेर छुट्याउँछ। यदि ग्रेभ्स डिजिज छ भने त्यहाँ डिफ्युज अपटेक देखा पर्छ, एकदम धेरै नै टक्सिक मल्टिनोडुलर गोइटर छ भने त्यहाँ प्याची अपटेक त्यो थाइरोइड ग्ल्यान्डको उसमा यस्तो प्याची एपियरेन्स देखा पर्छ। यदि थाइरोइडाइटिस इन्फेक्सन छ भने low uptake, just thyroid gland नर्मलै देखिन्छ इन्फेक्सनको केसमा। तर ग्रेभ्स डिजिजमा र टक्सिक नोडुलर गोइटरमा अलिकति यसको सेपहरू चेन्ज चाहिँ भएको चाहिँ हुन्छ है। अब अर्को हुन्छ एउटा फङ्सनल थाइरोक्सिन, यो पनि भयो। र एउटा टेस्ट छ अल्ट्रासाउन्ड, थाइरोइड ग्ल्यान्डको अल्ट्रासाउन्ड गरेर पनि थाइरोइड ग्ल्यान्ड इन्लार्जमेन्ट भएको छ कि भनेर हेरिन्छ। र विशेष गरेर ग्रेभ्स डिजिजमा के हुन्छ भने थाइरोइड ग्ल्यान्ड इन्लार्ज चाहिँ भएको हुन्छ। ओके, ल अब चाहिँ हामी हेर्छौँ हाइपरथाइरोइडिजमको ट्रिटमेन्ट चाहिँ के हो त हैन। हाइपरथाइरोइडिजमको ट्रिटमेन्ट हो एन्टी थाइरोइड ड्रग्स। अब थाइरोइड हर्मोन बढिरहेछ भने अब थाइरोइड हर्मोन कम गर्ने औषधिलाई हामी के भन्छौँ त? एन्टी थाइरोइड ड्रग भनेर चाहिँ भन्छौँ। जसमा फर्स्ट लाइनको औषधि के छ भने कार्बिमाजोल र मेथिमाजोल भनेर चाहिँ आउँछ। यसले के गर्छ भने जुन थाइरोइड हर्मोन बनिरहेको हुन्छ नि थाइरोइड ग्ल्यान्डबाट सिन्थेसिस भइरहेको हुन्छ, त्यसलाई नै के गर्छ त भन्दाखेरि भने यसले बन्द गरिदिन्छ है। र यो विशेष गरेर 12 देखि 18 महिनासम्म चल्छ, दिनमा एकचोटि चाहिँ खानुपर्छ। तर यिनीहरूको चाहिँ केही साइड इफेक्ट पनि हुन्छ, यसले डब्लुबिसीको मात्रा चाहिँ घटाइदिन्छ, त्यस्तै स्किन ऱ्यास पनि गराउन चाहिँ सक्छ है त। अब अर्को पनि ट्रिटमेन्ट छ प्रेग्नेन्सीमा, यदि गर्भवती महिला छ भने त्यसमा चाहिँ प्रोपाइल थाइरोयुरासिल PTU भनेर मेडिसिन आउँछ, त्यो भनेको प्रेग्नेन्सीको लागि चाहिँ सेफ हो होइन। र अरू मेडिसिन अब यदि तपाईँको पाल्पिटेसन भइराखेको छ, ह्यान्ड ट्रिमर भइराखेको छ भने यो पाल्पिटेसन कन्ट्रोल गर्नको लागि बिटा ब्लकरमा प्रोप्रानोलोल भनेर आउँछ, त्यो 10 mg अथवा 20 mg चाहिँ दिन सकिन्छ। त्यस्तै अर्को ट्रिटमेन्ट चाहिँ के छ भन्दाखेरि रेडियो एक्टिभ आयोडिन थेरापी, एउटा यो पनि मेथड हो। त्यसपछि लास्टमा उपाय के छ त भने सर्जरी नै गर्नुपर्छ। कुन बेला त भन्दाखेरि भने एकदमै थाइरोइड ग्ल्यान्ड लार्ज छ अथवा क्यान्सरको शङ्का छ अथवा कुनै औषधि फेलियर छ, औषधिले काम नै गरिरहेको छैन हैन, त्यसलाई चाहिँ हामीले सर्जरी नै गर्नुपर्छ। थाइरोइड ग्ल्यान्ड नै हटाइदियो भने T4 र T3 hormone चाहिँ रिलिज हुन चाहिँ पाउँदैन। ओके, अब पोस्ट सर्जरी, अब थाइरोइड ग्ल्यान्ड नै हटाइदियो भने चाहिँ के हुन्छ, त्यो व्यक्तिलाई त थाइरोइड हर्मोन चाहियो, त्यही थाइरोइड हर्मोन चाहियो भने उसले लाइफ लङ जीवनभरि थाइरोक्सिन खानु चाहिँ पर्छ। यति कुरा चाहिँ रहेको छ तपाईँको हाइपरथाइरोइडिजमको। अब हामी भोलि चाहिँ पढ्नेछौँ यो हाइपोथाइरोइडिजम। ल सबैलाई क्लियर छ नि त, अहिलेसम्म पढेका कुराहरू बुझिएको छ? ओके, ल ठिक छ। अब आज बिदाको दिन पनि हो। म यो मेरो ह्यान्ड रिटन नोट छ हैन, यसैबाट तपाईँहरूले लेख्नुहोला। भिडियो पनि पठाइदिन्छु र पिडिएफ नोट पनि मेडिसिनको पठाइदिउँला है। ओके, सबैजनामा गुड नाइट र ढिलै भए पनि शिवरात्रिको शुभकामना सबैजनालाई।